सक्नुहुनेछ। यहाँ विभिन्न किसिमका उनीहरूले चाहिँ आवश्यक पर्ने सामग्रीहरू चाहिँ लिएर चाहिँ आउनु भएको छ होइन। के के हो यो, के को लागि चाहिँ प्रयोग हुन्छ भन्ने कुरा तपाईँले भिडियोमा त देख्न सक्नुहुनेछ सम्पूर्ण। त्योभन्दा पूर्व म तपाईँहरूले चाहिँ यो सामग्रीहरू के के को लागि प्रयोग हुन्छ छोटो मिठोमा म यहाँका चाहिँ युवतीहरूसँग चाहिँ सामान लिएर आउने चाहिँ युवतीहरूसँग कुरा गर्छु है त।
केही सम्झना स्वरूप केही दिन्छौँ चिनो, अनि त्यसपछि चाहिँ बिदाई गर्छौँ।
चिजहरू ए त्यसो भए उहाँले बिदा माग्ने होइन कि तपाईँले चाहिँ बिदिने, त्यस्तो चलन छ।
दिने।
त्यो
अघि लगाइदेऊ, फुल लगाइदेऊ, माथि पनि लगाइदेऊ है।
मिस गर्नु होइन त के भएको यो?
अनि यस्तो के यस्तो गर्नु हुन्न के।
यतै पनि लागेको छ उतै पनि लागेको छ। ल तिनताले
बिहानमा फेरि भात पकाउने, माछा मार्ने, माछा र भात चढाउने बिहानमा। अनि जान्छन् चेलीबेटीको घरमा, माइतीबार जान्छन्।
माइतीबार के गर्न जाने? गीत गाउने, रातभरि गीत गाउने, त्यो गर्ने चलन पनि थियो अरे हो।
गाउने थियो, बाँसघरमा कति कति बाँसघरमा गीत गाउने चलन थियो
तपाईँहरूले त्यस्तो गर्नुभयो त्यसो भए?
गीत गाउने, घिसारी घिसारी बिहा गर्ने चलन
परम्परा त।
बिहा गर्ने चलन त्यस्तो पनि थियो।
थियो। घिसारी घिसारी बिहा गर्ने चलन थियो पहिला त।
त्यसरी गइसकेपछि है। हेलो एभ्रिवान, नमस्ते, झोरले अनि फ्याफुल्ला। आजको भिडियोमा तपाईँहरूलाई चाहिँ स्वागत छ। यतिखेर म गण्डकी प्रदेश बागलुङ जिल्ला अन्तर्गत रहेको ताराखोला गाउँपालिका वार्ड नम्बर 5 करिमेला भन्ने स्थानमा छु। यहाँका मगर समुदायले मान्दै आएको विशेष पर्व माघे सक्रान्ती अर्थात् माघी पर्वको पाँचौँ दिन आज माघ 5 गते यहाँका मगर समुदायहरूले पोते हान्ने कार्यक्रम गरेर आजको पाँचौँ दिनलाई मनाउने गर्छन्। सोसँग सम्बन्धित भिडियो आज लिएर म तपाईँहरूको माझमा उपस्थित भएको छु। यो स्थानबाट यतिखेर तपाईँहरूले ब्याकग्राउन्डमा पनि देख्नु भएको छ, यहाँ केही अविवाहित नव युवतीहरूले आजको कार्यक्रममा पोटे थाप्न जानको लागि केही तयारी गर्दै हुनुहुन्छ र मैले आजको भिडियो यहीँबाट सुरुवात गरेँ। उनीहरूले आजको दिनमा बिहानदेखि बेलुकीसम्म त्यो कार्यक्रममा के के कार्यहरू गर्छन् त त्यो कुराहरूलाई आजको भिडियोमा विशेष गरेर मैले चाहिँ देखाउन खोजिरहेको छु। र यतिखेरको समयमा फेरि त्यहाँ पाडी युवाहरू चाहिँ के भएर त गाउँभरिका युवाहरू जम्मा भएर त्यसपछि उनीहरूले चाहिँ त्यहाँ चाहिँ गेमहरू खेलिरहेको छन्, टाँडो हान्ने कामहरू चाहिँ गरिरहेका छन्। अब यी नानीहरू फेरि है विशेष गरी यी युवतीहरू अब चाहिँ के गर्छन् त आफूले तयार गरेका सामग्रीहरू आज बिहानमा है तयार गरेका सामग्रीहरू आवश्यक सामग्री सबै लिएर चाहिँ उहाँ चाहिँ जानेछन् है। त्यो कुराहरू म त तपाईँहरूलाई देखाउनेछु र फेरि म यहाँका केही युवतीहरूसँग पनि म चाहिँ कुरा गर्नेछु। तपाईँहरूले के के कसरी चाहिँ ती तयार पार्नुभयो होइन, ती सामग्री तयार पार्दै गरेका के के कामहरू चाहिँ गर्नुहुन्छ, उहाँहरूले कसरी गर्नुहुन्छ त्यो कुराहरू पनि म तपाईँहरूलाई चाहिँ देखाउनेछु है। यति भन्दै आजको भिडियो तपाईँहरूले कस्तो लाग्छ, राम्रो लागेमा है लाइक गरिदिनु होला र केही कुराहरू त्यो हेरिसकेपछि तपाईँहरूको मनमा उठेका है कुराहरू अनि मैले यो भिडियो तयार गर्दै गर्दाखेरि केही कमी कमजोरीहरू भए होइन, राम्रा नराम्रा पक्ष के छन् त्यो चाहिँ तपाईँहरूको चाहिँ रचनात्मक सुझाव सल्लाह सुझावहरू पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानलमा पनि तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नु छुट्नु भएको छ भने है च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै म केही युवतीहरूसँग पनि म चाहिँ कुराकानी गर्नेछु। ल साथीहरू, यतिखेर मैले अगाडि पनि भने यतिखेर ठ्याक्क चाहिँ अविवाहित युवतीहरू यहाँ जम्मा भइसक्नु भएको छ तयारी गरेर चाहिँ उहाँ जानको लागि। त्यो बिचमा मैले चाहिँ उहाँहरूले के के गर्नुहुन्छ, सामान्य उहाँहरूकोले होइन पोटे थाप्न जानुभन्दा पूर्व अगाडि के के गर्नुहुन्छ, के कसरी तयारी गरेर जानुहुन्छ त्यो कुराहरू म तपाईँहरूले चाहिँ उहाँ युवतीहरूसँग चाहिँ कुरा गर्दैछु। तपाईँहरूले चाहिँ स्वागत छ आजको भिडियोमा।
अनि यहाँ जति पनि उपस्थित दर्शक महानुभावहरू हुनुहुन्छ नि होइन, यो भिडियो हेर्दै गरेका उहाँहरूले आफ्नो परिचय गराउनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ रेजिना रोका।
मेरो नाम चाहिँ विपना रोका।
पोटे थाप्नको लागि जाँदै हुनुहुन्छ होइन, त्योभन्दा अगाडि तपाईँहरूले के कति तयारी गर्नुभएको छ त्यसको बारेमा चाहिँ जानकारी गराउनु न।
धन्यवाद। हामी चाहिँ माघ महिना लागेपछि चाहिँ माघको 1 गते हाम्रो अभिभावक आमा बाबाहरूले चाहिँ चामल दक्षिणा दिने चलन हुन्छ। त्यो चामलहरू लगेर चाहिँ हाम्रो चाहिँ ताराखोलामा अरू ठाउँ अब 1 गते नै हुन्छ होइन, हाम्रोमा चाहिँ विशेष गरेर 5 गते पोते हान्ने चलन छ। पोते हान्ने चलनमा चाहिँ हामी अविवाहित केटीहरू चाहिँ बिहानमा वनभोज खाने अनि दिउँसोमा चाहिँ तन्देरीहरू चाहिँ पोते हान्छन्। त्यसमा चाहिँ हामी पोते थाप्न जान्छौँ र हामी चाहिँ वनभोज खाने क्रममा नजिकैको सुरक्षित वनमा जान्छौँ। त्यहाँ गएर हामी आफूले आमा बुबाहरूले 1 गते दिनुभएको चामलहरू हुन्छ नि, त्यो चामलहरू लगेर चाहिँ पकाउने, अरू जस्तै मासुहरू माछा सबै लगेर चढाउन पर्ने त्यस्तो चलन छ।
केही हालेको छैन।
अञ्जली तरुल खै
उका ढिकमा।
ए ढिकमा आइसकेर आँखा त कहाँ हो कहाँ हो हेर्नु सुहाउने हो नि त गर्दै। तरुल काट्देऊ त। घरमा रहन्छ बल्ल यति छ यार।
तैँले ल्याइदिस् कि ल्याइनस् त हो? रेजिना आफैले ल्यायो नि अझ यस्तो भन्छ।
मेरोमा छैन थियो, म लिन नि। हाम्रा त भेज छौँ सब। शुद्ध शाकाहारी। हरे कृष्ण। ओए अञ्जली, लौ त्यो पानी लैदेऊ।
के रे
गोविन्दासका गोविन्दास धुन लाख नि त्यहाँ लैदेऊ है। कसैले नि यो फेरि अलि थोरै लिन पर्थ्यो, धेरै भयो।
चढाउने गर्ने।
ठ्याक्कै उल्टो वा उल्टो।
ओए कुन चाहिँ नि सामानले त्यो खत्ते बुत्ने हो बजारदेखि?
अहिले उ त्यो उसमा हालौँ।
यसमा त अलिअलि नै आउँछ होला, धेरै पनि हाले हुन्छ क्या।
त्यो उ त्यो के भएर उहाँ पर मिट मसला छ।
यो चाहिँ चढाउन लैजाने हो।
ओए धुपाल्ने साह्रो साह्रो भन,
साह्रो साह्रो भन है धुप हाल्ने बेलामा।
यो माघे सङ्क्रान्तिमा राम्रोसँग भओस्, यो झगडा नहोस्, 6-7 जनाले पोती हान्नुन्, चोटपटक एकदम कमै लागोस्, लागे
चोटपटक नलागोस्।
हामीले सबैले सम्झ्यौँ भन।
नलागोस्।
हामी सबैले सम्झ्यौँ,
हामी सबैले हजुरलाई सम्झ्यौँ ल है, राम्रो बनाइदिनुहोस्।
छुटपुट भएको छ भने माफ देऊ भन,
चोटपोट कमी भयो भने माफ गरिदिनुहोस्।
राम्रो होस्।
वर्षौँ वर्षसम्म राम्रो होस्, यसरी नै नराम्रो नहोस्, चोटपटक नलागोस्। ल है, खुसी खुसी छैनौँ भने माफ गरिदिनुहोस्, अर्कोचोटिबाट खुसी पार्नेछौँ।
अहिले नै खुसी हुनुहोस् भन।
अहिले नै खुसी हुनुहोस्। ल जे छ त्यही छ है ल। अनि त्यो चढाउने, पकाइसकेपछि चढाउने, विभिन्न पितृहरूलाई सम्झिने अनि ठाउँ ठाउँमा चढाउने गरेर चाहिँ खान्छौँ। खाएपछि चाहिँ घर फर्किने।
भोलि खान भात।
अनि किन यत्रो खाने?
खाने थियो नि।
दिनु ल्याउनु।
सक्यो।
पुग्यो। पुग्यो।
ल
ल तिमीहरूले।
खाऊ खाऊ। शर्मिला, यो प्योर मै हो।
माछा।
रन्जिता टाउको खान्छ हौ।
के रन्जिताले त्यहाँ भात त छ त।
माछाको ए जे जे हुन्छ यही छ क्या मैले।
छ।
आलु हाल्नु चाहन्छु। यो हाल्दैन रे यहाँ।
खै
ए ल कसलाई हो, म लगाइदिन्छु।
ल समाउ।
विभिन्न सामग्रीहरू तयार पारेको छ, फुलहरू होइन हुन्छ। अनि त्यसपछि उहाँ गइसकेपछि त पोटे थाप्ने भनिसकेपछि त पोटेहरू चाहिँ पनि बनाएको छ होला। के छ त्यो आफै बनाउनुहुन्छ कि रेडिमेड लिएर चाहिँ त्यो गर्नुहुन्छ?
त्यो चाहिँ फुल चाहिँ हामीले केटीहरूकै अविवाहित केटीहरूले चाहिँ
अब यसले बनाउन मिल्दैन करे वे। के हो अब मासुको झोल बनाएको यहाँ।
बाँडिसक्यो। ल थारो पार त।
साह्रै भयो नि।
चाहिँ कागज काटेर रङ लगाएर अनि पुवाको धागा अनि सिउटो अनि निङ्लो अनि हामीले चाहिँ एउटा फुल खाजा पनि बनाउँछ। त्यसमा कलर अनुसारको चामलमा चाहिँ कलर मिसाएर भुटेको हुन्छ।
खै ज्योतिको मोबाइल हेर्छु मैले। अनि एकछिन रुक है, यो पनि म खनाइदिएँ। अहिले गरेको होइन, म त हिजो कति जुम गराएर हालिदिएको छ भन्ने। कागती खाऊ, ज्यान बनाऊ। पोख्यो। खै यसलाई माझेर घिउ टट्टै हाल है।
झिङ्गा।
ए पोखियो क्या, कस्तो माया लाग्यो।
त्यसलाई चाहिँ हामी फुल खाजा भन्छौँ। त्यो चाहिँ एकदमै चढाउन पर्छ अहिले चाहिँ माघे सङ्क्रान्तिमा त्यो चाहिँ चढाउन पर्छ हामीले।
खास यो पोटे हान्ने कार्यक्रममा तपाईँहरूले चाहिने के के हो?
चाहिने चाहिँ उहाँ गएर अनि धरो फुल भयो, पोटे, अनि फुल चाहिँ हामीले आफै बनाएको भयो, अनि पोटे चुरा त्यही नै हो।
त्यो तिनै सामग्रीहरू तयार गरेर चाहिँ आउने हो।
हजुर, हामीले नै तयार गर्ने हो।
त्यसपछि त यसमा चाहिँ के छ, कहाँ कहाँका जस्तै यही वरिपरिका युवतीहरू जम्मा हुनुभएको छ कि टाढा टाढाबाट पनि आउने गर्छन्?
यस्तो छ, पहिलाको साबिकको चाहिँ वडा नम्बर 7, वडा नम्बर 6 त्यस्तोमा चाहिँ मगर जातिहरूले आफ्नो टोल छुट्याएर गर्ने चलन छ।
के छ, तिमीहरूलाई त याद छ होला नि, धेरै पहिल्यैदेखि गर्दै आएको दिदीहरूबाट सिकेको हो कि यो आफै पछिल्लो समयमा तिमीहरूले सुरु गरेको हो यो?
यो चाहिँ दिदीहरूबाट नै सिकेको, तर बिचमा कोरोनाले चाहिँ रोकेको थियो, फेरि हामीले चाहिँ सुरु गरेको छ।
कोरोनाको टाइममा चाहिँ रोकियो, कति वर्ष जति रोकियो होला?
हजुर, 2 वर्ष जति रोकियो होला।
ए, त्यसपछि फेरि पुनः तिमीहरूले चाहिँ त्यसरी गर्यो।
हजुर।
त्यो के के गर्नुपर्ने हुन्छ त्यहाँ गइसकेपछि सबै दिदीहरूले सिकाउनु भयो होला नि, यसरी गर्ने उसो गर्ने भनेर चाहिँ सिकाउनु भएको छ?
हजुर, पहिल्यैदेखि चाहिँ हिँडाइ राख्ने अनि कपीमा पनि टिपेर राखिदिने, अनि हामीले चाहिँ सजिलो भयो त्यही कपी हेर्ने अनि त्यही अनुसार गर्ने।
अनि त्यही अनुसार चाहिँ गर्दै आउनु भएको छ। दिदीहरूबाट सिकेको त भन्नुभयो, के दिदीहरू अहिले यहीँ हुनुहुन्छ कि कता?
दिदीहरू चाहिँ विवाह गरेपछि चाहिँ एक वर्ष चाहिँ हामीलाई सिकाउने भनेर नि आउनुहुन्छ।
ए त्यसो भए एकपटक आउनुहुन्छ, विवाह गरिसकेपछि त्यसपछि आउनुहुन्न।
हजुर, एक पटक आउनुहुन्छ अनि हामीले चाहिँ उहाँहरूलाई बिदाई गरेर पठाउँछौँ।
ए त्यस्तो चलन छ। त्यसरी गर्दै गर्दाखेरि एक हिसाबले यो पुस्ता हस्तान्तरण जस्तै पनि भयो होइन, नयाँहरूलाई सिकाउँदै जाने, विवाह गरेर होइन गइसकेपछि त्यस पछाडि उहाँहरू चाहिँ एक वर्ष चाहिँ आउनुहुन्छ, त्यसपछि आउनुहुन्न।
हजुर। हजुर। हजुर।
कोही हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ यसरी विवाह गरेर गएको?
हुनुहुन्छ।
हुनुहुन्छ, दिदी हुनुहुन्छ नि?
हजुर।
हुन्छ, उहाँसँग पनि कुरा गरौँला के गर्नुहुन्छ। अनि अहिले यसपछि तिमीहरूले उहाँ गएर पोटे थाप्ने क्रममा के कसरी थाप्नु भएको छ, कसको पालो छ, थाप्ने पनि पालो हुन्छ होला कि जसले गएर थापे पनि हुन्छ, के कसरी त्यो सेलेक्सन गर्नुहुन्छ, त्यो कसले थाप्ने?
यसैले नै थाप्ने हो भनेर स्पेसिफिक तोकेको चाहिँ हुँदैन। उहाँ गएर चाहिँ पालै पालो अब पोहोर थापेकोले चाहिँ अहिले बहिनीहरूलाई सिक्न पर्छ, हामी अब अर्कोचोटि नहुन सक्छौँ या बिहा गरेर जान सक्छौँ भन्ने नि हुन्छ होइन। त्यस्तो भएर चाहिँ आफूभन्दा साना भाइ बहिनीहरूलाई चाहिँ सिकाएको हुन्छ।
सिकाउनु। ए एकपटक थापियो भने जस्तै यो वर्ष थाप्यो भने त्यसले अर्को वर्ष नथाप्ने, अर्कोलाई चान्स दिने मिल्छ।
हजुर, होइन थाप्न मिल्छ, तर सिकाउन पर्छ भनेर चाहिँ दिदीहरूले आफूले थापिसक्नु भयो भने चाहिँ बहिनीहरूलाई पनि सिकाउनुहुन्छ र प्रायः जसो बहिनीहरूलाई पालो दिनुहुन्छ आफूले थापिसकेपछि।
अर्को ए त्यसो भए अहिले पनि तोकिसक्नु भएको छ कि छैन? छैन।
छैन तोकेको।
त्यस्तो उहीँ गइसकेपछि डिसिजन गर्ने है, यो यसले थाप्ने भनेर त्यो भयो। अनि यो विवाह गरेको दिदी चाहिँ अहिले चाहिँ के अरे यो वर्ष चाहिँ आउनु भएको छ, त्यसपछि आउनु भन्नुहुन्थ्यो, उहाँले बोलाउन को हुनुहुन्छ उहाँ त्यसरी त्यो गरेको?
दिदी आउनुहोस् भन्ने।
ढिला त भएन नि होइन?
है, कति बज्यो र?
ल यतिखेर चाहिँ हाम्रो माझमा फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ एकजना चाहिँ होइन अब विवाह गरेर होइन गइसकेको र यो पटक अन्तिम पटक चाहिँ पोटे थाप्ने कार्यक्रममा चाहिँ अन्तिम पटक सहभागी हुनुभएको छ। उहाँले चाहिँ आफ्नो परिचय दिन अनुरोध गर्दछु।
नमस्ते, म चाहिँ मेरो नाम चाहिँ मनिषा रोका मगर,
यो ठाउँ जस्तै विशेष गरी यो करिमेलाबाट चाहिँ विवाह गरेर त अन्य गाउँमा चाहिँ जानुभएको छ। कहाँ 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 जानुभयो विवाह गरेर?
काठेखोला गाउँपालिका।
ताराखोलादेखि काठीखोला गाउँपालिका चाहिँ विवाह गरेर गएको हाम्रै चेली भनौँ न होइन, हाम्रै चेली हुनुहुन्छ। अनि उहाँ आइसकेपछि त्यसो भए तपाईँको यो कार्यक्रममा यो वर्ष अन्तिम, यहाँभन्दा अगाडि त अब मनाउँदै आउनुभयो होइन, त्यो भइसक्यो, यो पटक अन्तिम।
हजुर।
अनि के छ तपाईँ अब चाहिँ आइसकेपछि बिदाई बहिनीहरूले भने बिदाई गरेर चाहिँ जानुपर्ने हुन्छ, अन्तिम पटक आउनु पर्छ भन्ने छ, तपाईँलाई के छ, के तयारी गरेर आउनु भएको छ? अन्तिम पटक रहेछ,
पटक हो। अनि सबै मिलेर अनि सबै केटीहरू मिलेर वनभोज खाइयो। अब चाहिँ पारी केटाहरूले पोटे थापिदिन जाने हो। अनि यसरी पोटे थाप्नुपर्छ भनेर सिकाएर अनि अहिले खाजासाजा खाएर बिदाई कार्यक्रम हुन्छ अनि सकिन्छ।
कसरी हुने त बिदाई हुँदाखेरि छुट्टी बेला केही शर्तहरू छ कि छैन?
अब त्यो त मलाई थाहा छैन, उहाँहरूले के गर्नुभयो त्यो थाहा होला, त्यो
ए भनेपछि
त्यो चाहिँ
थाहा होला।
उहाँ यस्तो रहेछ, तपाईँले म अब यसरी चाहिँ बिदा भएँ भनेर चाहिँ तपाईँ यहाँ आउने होइन, उहाँहरूले चाहिँ बिदाई गर्ने
एउटा रुमाल चाहिँ।
अब बिदाई गर्ने त्यो चाहिँ
हो। ए तपाईँहरूले बिदाई गर्ने हो उहाँहरूलाई चाहिँ।
हजुर, उहाँलाई चाहिँ
उहाँहरूले बिदाई गर्ने, हामीलाई
ए त्यस्तो हुन्छ।
हामीले केही सम्झना स्वरूप केही
ए चिजहरू।
चिनो दिएर बिदाई गर्ने
दिन्छौँ चिनो, अनि त्यसपछि चाहिँ बिदाई गर्छौँ
ए त्यसो भए उहाँले बिदा माग्ने होइन कि तपाईँले चाहिँ
उहाँहरूले बिदाई गर्ने हो।
दिने।
बिदिने, त्यस्तो चलन छ। ए त्यो रहेछ, त्यही हो, त्यो भए यस्तै हुन्छ। अनि बाँकी उहाँहरूले वनभोज कार्यक्रममा गएका कुराहरू त उहाँहरूले पनि भन्नुभयो यस्तो यस्तो गर्छौँ भनेर, त्यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। अब हामीसँग समय अलिक कम छ है, उहाँ पारी कार्यक्रमहरू पनि चलिरहेको छ, हामी उहाँ जानुपर्ने हुन्छ। त्यही हो, अब हामी चाहिँ जान्छौँ होला है। रेडी सबै तयारी गर्नुभएको छ नि है?
रेडी अब जाने।
ल अब सामग्रीहरू सबै लिएर चाहिँ जाने, उहाँ गइसकेपछि उहाँ पोटे थाप्नुहुन्छ, त्यो सबै कुराहरू चाहिँ अब देख्नुहुनेछ। हजुर मैले अब केही समय उहाँहरूसँग चाहिँ कुरा गरेँ, छोटो कुरा भयो है, बाँकी कुराहरू सबै तपाईँहरूले भिडियोमा देख्नुहुनेछ होइन। यति जानकारी गराइदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद।
धन्यवाद।
अब चाहिँ जानुपर्ने हुन्छ है, समयमा हामी उहाँ पुग्नुपर्ने हुन्छ। अनि उहाँ गइसकेपछि केही कार्यक्रमहरू हुन्छ, त्यसको लागि चाहिँ हामीसँग टाइम कम छ। अनि अब चाहिँ हामी चाहिँ जान्छौँ है त, उनीहरू चाहिँ रेडी गर्दैछ सँगै जानको लागि। युवाहरू पनि आएको छन् त्यो कार्यक्रम हेर्नको लागि है। टक्क ल अब चाहिँ हामी चाहिँ जान्छौँ ल। ल घाम गइसकेपछि चाहिँ ल जानको लागि चाहिँ अब तयारी है। त्यहाँ चाहिने सामग्रीहरू सबै। अनि यो के गर्ने हो यो यसमा त यो चढाउनको लागि है सबै रेडी अवस्थामा जानको लागि है। आफूले आवश्यक चाहिने सामग्रीहरू सब तयारी गरेर त्यसरी चाहिँ समाट्नु भएको छ। ल हेर्नुहोस् त, चाहिने यहाँ डालीमा रोटी आफै तयार गरेको हो। यता त झेले रोटी पनि हैछ है। ल ठिक छ। ल अब यसरी चाहिँ ल जाँदै हुनुहुन्छ। ल है, ल है, पोटे थाप्न जाँदै हामी। ल है, चिया ल युवाहरूको लागि है। ल ठिक छ। ल सर, ल तपाईँ पनि हुनुहुने भयो पछि पछि।
हजुर हजुर।
ल हामी चाहिँ अब ल हामी चाहिँ लाग्यो है। ल पोटे थाप्नको लागि जाँदैछौँ। ल
गर्नुपर्छ है।
गाइस, कार्यक्रम स्थलमा लगभग आइसक्यो। धनुषबार त्यहाँ चलिरहेको छ। युवतीहरूले पोटे थाप्नको लागि आफूले चाहिने सम्पूर्ण सामग्रीहरू तयार गरेर चाहिँ लिएर आउनु भएको छ। ए ठिक आयो आयो, पोटे आयो, गेम चलिरहेको नि होइन। ठोक्यो ठोक्यो,
ओहो
बिग्रियो।
होइन, यिनले त बिराउँथे भर त गारे के भइरहन्छ?
ल आइसक्यो है। ल स्वागत छ है, स्वागत छ तपाईँलाई।
एकदम thank you, thank you.
के चलिरह यहाँ, के भइरह?
एकदम यो माघे सङ्क्रान्तिको होइन, यो पोते हान्ने कार्यक्रम भइरहेछ होइन।
कहाँ पुगिएछ?
यो पुग्न त खै पुगे नि पुगे होइन, त्यही पनि रमाइलो मात्र है।
होइन त गेमहरू कहाँ पुगेछ भन्न खोजेको?
ए गेमहरू त यो विशेष गरेर हाम्रो यो बाँधेर होइन झापन सिस्टममा हान्ने काम भइरहेछ होइन, त्यस्तो।
ए भनेपछि टिम बाँधिएर टिम विभाजन भएर गेम सुरु भएको छ।
हजुर, त्यस्तो भइरहेछ।
यहाँ आइसक्यौँ हामी, त्यहाँ गेमहरू चलिरहेको छ। अनि यहाँ ठ्याक्क युवतीहरूसँग सामग्रीहरू पनि लिएर चाहिँ म आइसकेँ होइन। त्यो आइसकेपछि अब के के हुन्छ यहाँनिर म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछु। स्टे ट्युन गाइज। र यो बिचमा थोडा त्यहाँ गेम चलिरहँदा उहाँहरूले आइसकेपछि म अब चाहिँ यहाँका युवतीहरूसँग के के कार्यक्रमहरू हुन्छ, अब बाँकी अब सामग्री ल्याइसकेपछि के के हुन्छ म त्यो कुरा गर्नेछु है। त्यसको लागि चाहिँ म कुरा गर्नको लागि चाहिँ मैले यता चाहिँ रोहित सरलाई चाहिँ सहयोग मागिदिएको छु भिडियो गर्नको लागि। ल सर भिडियो गरिदिनुहोस् है त
हस्।
यतातिर।
ल तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ यहाँ विभिन्न किसिमका उनीहरूले चाहिँ आवश्यक पर्ने सामग्रीहरू चाहिँ लिएर चाहिँ आउनु भएको छ होइन। के के हो यो, के को लागि चाहिँ प्रयोग हुन्छ भन्ने कुरा तपाईँले भिडियोमा त देख्न सक्नुहुनेछ सम्पूर्ण। त्योभन्दा पूर्व म तपाईँहरूले चाहिँ यो सामग्रीहरू के के को लागि प्रयोग हुन्छ छोटो मिठोमा म यहाँका चाहिँ युवतीहरूसँग चाहिँ सामान लिएर आउने चाहिँ युवतीहरूसँग कुरा गर्छु है त। ल ल हामीले सामग्रीहरू त लिएर आइयो। अब आइसकेपछि है तपाईँहरूले चाहिँ यो मेरो भिडियोमा पुनः स्वागत गर्दै फेरि होइन जानकारी गराइदिनको लागि चाहिँ अनुरोध गर्छु। यो सामग्रीहरू चाहिँ लिएको छ। अब के के हुन्छ यहाँ आइसकेपछि? अब लिएर त आउनुभयो, अब के के गर्ने हो यो सामग्रीहरू लिइसकेपछि जानकारी गराइदिनुहोस् त ल एकजना आएर।
भनौँ योहरू सामानहरू लिएर आयौँ पारीदेखि।
हजुर,
अब चाहिँ यहाँ तन्देरीहरूले हामीहरूलाई पोते थाप्न आइज भनेर अनुमति दिइसकेपछि हामी पोते थाप्न जान्छौँ र पोते थाप्ने बेलामा चाहिँ गाउँमा अलि मान्नेको पुरानो व्यक्ति, बुढापाका दुईजना व्यक्तिलाई छनौट गर्छौँ कि के हो र, छनौट गर्छौँ।
यहाँ हेरेर
अनि उहाँलाई चाहिँ हाम्रो मगरको परम्परा अनुसार बाँडिदिन्छौँ।
बाँडिदिएर
अनि त्यसपछि चाहिँ उहाँ दुईजनाले सुरुवात गरिदिनुहुन्छ पोते हान्नको लागि। सुरुमा उहाँहरूले सुरुवात गरिदिनुहुन्छ, त्यसपछि बल्ल चाहिँ तन्देरीहरूले पोते हान्न सुरु गर्नुहुन्छ।
त्यो बाहेक अरू कार्यक्रम त्यही नै रहन्छ।
अरू भनौ न तिमीहरूले।
त्यही हो।
चढाउँछन् पनि त हो नि।
चढाउने लिएको। यो सबै सामानहरू चाहिँ चढाउन भनेर लिएको,
भन्न।
यो सामग्री यो सामानहरू चाहिँ सुरुमा चाहिँ चढाउने हो।
चढाउन भनेर लिएको। त्यो खोल छ नि जुन त्यो खोलको अगाडि चाहिँ चढाइन्छ। अनि बुढापाकाहरूले चाहिँ फर्स्टमा हान्नुहुन्छ सर चाहिँ, अनि त्यसपछि चाहिँ बल्ल थिताहरूले तन्देरीहरूले चाहिँ हान्ने।
हान्नुहुन्छ। अनि यहाँ फुलहरू पनि बनाएर ल्याउनु भएको छ, त्यो फुलहरूको प्रयोग कतिखेर हुन्छ?
त्यो चाहिँ हामीले जब पोतेर पोते थाप्ने भन्ने हुन्छ, अनि त्यो पोटेमा जसले हान्नुहुन्छ उहाँलाई चाहिँ लगाउने भनेर लिएको।
त्यो पोटेहरू जसले पोटे छिनाउँछ अनि त्यसले लगाउने।
हजुर,
यहाँ मैले अन्य सामग्रीहरू पनि देखेँ लिएँ, यो यसमा चाहिँ देखिएको छ, जस्तै चियाहरू होइन, अनि त्यो बाहेक अन्य चाहिँ अब विभिन्न किसिमका चाहिँ अब हाम्रो मगरहरूको त विशेष चल्ने नै कुरा भइहाल्यो, त्यो रक्सीहरू छ, त्यो कतिखेर प्रयोग हुन्छ त्यो?
यो चाहिँ चढाउने, अनि चाहिँ जब सर हान्न सुरु हुन्छ सबैले सगुनको रूपमा चाहिँ खाने।
भनेपछि अब आइसकेपछि तपाईँहरू यसरी नै बस्नुहुन्छ सबैजना मिलेर होइन, यसरी नै बस्ने हो होइन। जब चाहिँ उनीहरूले अब त्यो माग्छन् पोटे थाप्नको लागि है, त्यसपछि मात्र जाने हो, काम सुरु हुन्छ। त्यतिन्जेलको यसरी कुरेरै बस्नुपर्ने हुन्छ। ल जानकारीको लागि यसको लागि पनि धन्यवाद है। यो त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, अगाडि पनि मैले कुरा गरिसकेँ होइन, युवतीहरूले चाहिँ पोटेहरू होइन चाहिने सामग्रीहरू चाहिँ लिएर आइसक्नु भएको छ भने यहाँनिर चाहिँ गेमहरू चलिरहेको छ है। म है यो गेम सम्बन्धी म थोरा चाहिँ यस सम्बन्धी जानकारी भएको एकजना चाहिँ दाजुसँग चाहिँ कुरा गर्छु है त।
मजाले हान्दैछ।
यहाँनिर के गर्दै हुनुहुन्छ तपाईँहरू?
यो त सर बाजी लेख्दै क्या।
ए यहाँ बाजी लेख्दै हुनुहुन्छ।
हजुर, 5।
ए कसरी तयार गर्नुभएको छ यो बाजी?
बाजी त अब ओखर र सिङ्का भनेर उ दिएछ।
हजुर
अनि अब यो यस्तो धर्का लगाएर लेख्ने, अनि तपाईँको अब यसमा एक दाप यता हान्ने, एक दौड यता हानेर अब जति अब के तपाईँको अब ओखरले जित्यो भने अब सिङ्काले उ गर्ने, पैसा तिर्ने, जसको धेरै हुन्छ त्यसले क्या तपाईँको होइन।
हजुर हजुर
अब तपाईँको बराबर भयो भने अब त्यो बाजी माटुङ भन्ने भयो क्या।
ए बराबर हुन्छ, त्यस्तो छ।
बराबर।
त्यसो भने दुईवटा समूहमा विभाजन गर्नुभएको छ यहाँ आएकाहरूलाई, त्यसपछि त्यो गेमहरू चाहिँ चलाउनु भएको छ ओखरेर सिङ्का बनाएर त्यसरी चाहिँ।
हजुर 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 हजुर, ओखर र सिङ्का बनाएर उ गरेको छ।
ए अनि कति समय हान्ने पर्ने हो यो गेम? कति समय चल्छ अझ?
अब हेरौँ न, अब खै कति समयसम्म, अब एकछिन होला नि अब त।
केटीहरूले पनि अब पोटे सोचे लिएर आइसके होइन, अब त्यो उनीहरूले ल्याउनु पूर्व चाहिँ होइन केही समय यसरी चाहिँ टिम विभाजित भएर चाहिँ यसरी चाहिँ रमाइलो गर्नुभएको कि
केटीहरूले पनि यसो हजुर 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 हजुर। ओ सिङ्गा सक्यो। यो म्याचै हो, म्याचै हो तपाईँको।
म्याचै हो?
अब यो पैसा पनि अब अहिले पैसा अलिक बढी तिर्नुपर्छ भनेर अलिअलि पैसा उठ्ला भनेर के
11
ए त्यस्तो हो।
उ गरेको।
त्यो पैसा तिर्ने भन्ने कुरा गर्नुभयो, कसलाई तिर्ने त्यो पैसा?
11
त्यो पैसा त अब यहाँ उठाउने अनि उहाँहरूलाई नै के
11 सर छ का
ए उहाँ के जो पोटे थाप्न आएका युवतीहरू छन् उनीहरूलाई दिनुपर्ने हुन्छ, त्यसको लागि हो।
अब पोते युवतीहरूलाई तिनीहरूलाई दिने कि। हजुर हजुर
अगा
अनि अब कतिखेर हुन्छ अब पोटे थापाई?
अब हुन्छ होला।
यो गेम सकिँदा बित्तिकै?
अब यो सकिँदा बित्तिकै हुन्छ होला।
अनि कसरी अब के हुन्छ अब उनीहरूलाई पोटे लिएर थाप्न भन्दा पूर्व चाहिँ?
होइन, अब पहिला अब तपाईँको यहाँ जो अब ज्येष्ठ बुढाहरू छन् नि, उनीहरूलाई अब यसो फुलमाला लगाएर उहाँलाई स्वागत गरेर होइन, अनि उहाँहरूले खेल सञ्चालन गरिदिनुहुन्छ क्या।
हजुर हजुर। ए, त्यस पछाडि गेम सुरु भयो।
त्यस पछाडि गेम सुरु हुन्छ।
हुन्छ, यो जानकारीको लागि धन्यवाद। यो सुरुमा मैले तपाईँको परिचय जोड्न सकिनँ, भर परिचय गराउनु न आफ्नो।
परिचय मेरो मनप्रसाद गर्थेँ।
ए, मनप्रसाद घरती, हजुर, यहीँको बासिन्दा है।
हजुर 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 हजुर, यहीँ बसेको।
ल ठिक छ, धन्यवाद है त्यसको लागि।
ल धन्यवाद। ल
अब यहाँ तयारी हुँदैछ।
यो समय र
फलामको गीत गाम अब गीत कहाँ गयो थापने श्यामफै, कहाँ गयो थापने। खै धापने कहाँ गयो? ल अगाडि आउनु पर्यो के। धापने को को? धापनेहरू यसमा बस्नु पर्यो यसमा।
होइन, अगाडि आऊ
धापनेहरू अब आयो नि होइन, अब यसमा चाहिँ जानु त्यो गर्ने हो के। धापनेहरू चिन्ह है तिमीहरूले, आफ्नो आफ्नो टिमको चिनाउने होइन। भेडाको जोते ल्याउ जेठी पोते फल्लैमा थापने श्यामफै, फल्लैमा थापने। भेडाको जोते ल्याउ भान्जी पोते फल्लैमा थापने श्यामफै, फल्लैमा थापने। पोते फल्लैमा थापने श्यामफै, फल्लैमा थापने। भेडाको झोते ल्याउ जेठी पोते फल्लैमा थापने श्यामफै, थापने।
यहाँ पोते झुन्ड्याउन लागि छ।
फल्लैमा थापने श्यामफै, फल्लैमा थापने।
ओए बोलाउन यार, कोही कराउनु नि, जाडो पनि हट्छ यार।
धेरै ए भटे पटक भनिसकेपछि जानिन्छ कि।
यसरी धनुष बाण हान्नेहरूलाई तरुनीहरूले यसरी खाजा लिएर खुवाउने चलन पनि छ।
भेडाको पोटे ल्याउ भान्जी पोते भेडाको झोते ल्याउ भान्जी पोते फल्लैमा थापने श्यामफै, फल्लैमा थापने। ल ल ल सहयोग गर त धापन तिमीहरूले यहाँ पोटे थाप्नको लागि। ल पोटेको हिक्ती हो,
अलि यता बाहिर राख्नुपर्ने, त्यहाँ पर्ने हो। थोरै थोरै
ठोक्ने ल्याऊ हेमरहरू
यसलाई अलिक परै राख।
अलि पछाडि सारेर।
पोते झुन्ड्याइँदैछ।
ताली नि हानेन खै केटा, खुसी नि भएन तिमीहरू यार।
उक्त पोते धनुष बाण हान्दाखेरि सरले हानेपछि विशेष सम्मान गरिन्छ।
पोटे आयो पोटे भनेर खुसी नै भएन तिमीहरू यार। ए
यता खुसी हुने पऱ्यो, सुन्नु छ।
अबिर लगाइदेऊ त्यसमा नजिक जाँदै त्यो गर्दै खिच्ने है। हिम्मर छैन
यहाँ आसी थियो पऱ्यो, पर आसी। हुन्छ हुन्छ।
कि मसिना हो।
यार यार भताउनु भताउनु यार, के हो यार?
ए आयो आयो फुल फुल, ओहो
यहाँ तल हानि लाउने रहेछ त।
अबिर र फुल माथि
अबिर लगाइदेऊ, फुल ओढाइदेऊ,
त्यही हो
माथि लगाइदिउँ, माथि
माथि पनि लगाइदेऊ है।
माथि फुल चढाइदिउँ।
फक्क हानौँ न, अलि फक्क हानिदिउँ न।
ल यहाँ माथि पनि। ओ कति सानो बनायो यस्तो, अलि उकालो उकालो त्यो गरेर त हुन्न। ल फुल नजिक टाढाबाट खिच्नुहोस् सर, मिलाएर कहिले पाएर कहिले नजिकबाट। उता पनि जानु जान्छ।
उता पनि थाप्नु।
ल अब धोक गर्ने होला नि, थोरै यस्तो उखाल त्यो गरेको हुन्थ्यो कि त्यो भएर ल ठिक छ। ल नलागोस् भन्ने हो कि लागोस् भन्ने, के के भन्ने छ त्यहाँ देख्ने। रक्सी चढाउने हो कि होइन? रक्सी रक्सी होइन, रक्सी केटीले पनि चढाइदिने हुन्छ रक्सी,
चढाइदिने एकजना कसै केटाहरू चढाइदियो नि, केटीले चढाइदिने, सबै चढाइदिएको है, सबै सानो सानो टुक्रा चढाइदियो,
नत्र परेन। अका सबै सानो सानो टुक्रा त्यहाँबाट निकालेर चढाइदिउँ न। होइन केटीले चाहिँ चढाउने हो क्या, चढाउन केही राखेर
सबै यसो यसो छुइने छुइने छुइने
केहीमा त्यसमा त्यो राखेर अनि यस्तो त्योमा राखिदियो भइहाल्यो क्या।
छुनेका सबै
सबै टुक्रा हालिदिएको
सानो सानो टुक्रा त्यसरी मसिना मसिना सबै टुक्राहरू सानो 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 त्यति।
यो तपाईँ अलि पुरानो देखिनुहुन्छ, यो पोते झुन्डाउनु, यो धनुषबार हान्नुको किन हुन्छ?
अब उतातिर जाऊ, उतातिर।
जार्ने खै जार, त्यो चाहिँ अर्को हो, यो जार।
सरले यदि यो चुरामा अथवा पोतेमा लाग्यो भने के गर्नुपर्छ, के गर्छन्?
भएका ओहो
अनि यो झुन्डाउनेहरूले सजाय तिर्नुपर्छ वा?
ल अब उतातिर जाने, उता परेन का, पोटे मात्र लगायो हुन्छ होइन।
यही हो नि टाक्ने त।
ल ल ल जाऊँ जाऊँ।
त्यहाँ अर्को थाप्ने हो है, लानुपर्छ र
उताबाट यता हानेर फेरि उता हान्दाखेरि
कान्छी थाप्ने हो।
थोरा थारो थारो त्यो जाँदा त त्यो खसेको खसै गर्ने भयो क्या त्यो चुरा।
अलि माथि
होइन त्यहीमा थाप्न त्यहीमा राख, त्यो अलिक सानो छैन
अबिर टाक्न के त अबिर पिलो। म त किन चाहिला र यार,
यहाँ त खसिरहन्छ अङ्कल,
खै, नत्र म ठोकिदिन्छु हस्तो हस्तो बनाएर।
म त किन चाहिला र होइन।
ऊ त्यो अड्डा हो कहाँ
ल यति त्यो गर्ने हुन्छ होला, खसेको खसै गर्ने भयो क्या यता। पोते त सानो रहेछ, अगाडिको भयो, अलिक पछाडिबाट, ऊ पछाडि पछाडिबाट। अब यसमा त अबिर र त्यो लगाइदियो भइहाल्छ।
अनि यो सधैँ यो खाजा प्रत्येक वर्ष यसरी नै धनुषबार खेल्ने बेला तपाईँहरूले खाजा खुवाउने चलन छ। तपाईँले खाजा बनाउनु भएको छ, ल्याउनु भएको छ, मैले हेरेँ। अनि यो खाजा खुवाए बापत सराहनीयले तपाईँहरूले केही दस्तुर दिनुहुन्छ?
दिनुहुन्छ। ल अङ्कल आउनु त, ल यता बान्ने अनि
एउटा अब त्यो बाना
यता ल्याऊ
पाएको मान्छे को कोलाई कतिलाई पुग्छ त्यो
अहिले त मान्छे
एक एकजना बाँड्दै हुन्छ।
ल हजुरको अनि हजुर भयो है,
यो सुरुवात त्यो गर्नु तुप्ने तिमीहरूले।
उहाँ र उहाँका।
हुन्छ क्या त्यो त हुन्छ।
ल बाजे मलाई टिका लगाइदियो अनि म
ल उहाँहरूको चलन अनुसार यहाँ ठ्याक्क उहाँहरूले चाहिँ एकजना बुढापाकाहरूमध्ये दुईवटा समूहमध्येको एक एकजना लाई चुनिदिनुहुन्छ। त्यसको लागि चाहिँ अब युवतीहरूले यहाँको सबैभन्दा ज्येष्ठ है व्यक्तिलाई टिका लगाएर धोरो लगाएर त्यस पछाडि उहाँहरूले समूहको लागि नेताको नेतृत्व गर्ने मेन व्यक्ति अब धापन त हुने नै भइहाल्यो हान्नेहरूमध्ये, तर यहाँ चाहिँ उपस्थित भएको चाहिँ अग्रज व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ सम्मान गरेको जस्तो पनि र समूहको एउटा चाहिँ लिडरको रूपमा चाहिँ यसरी चाहिँ छुट्याउने चलन छ। त्यही अनुसार धोरो बाँडिदिँदै हुनुहुन्छ। अघिको मोबाइल कता गयो त्यो भिडियो त्यहाँ कसरी सुरु गरेको थियो धोरो बाँधिसकेपछि त्यसमा भिडियो देखाउँदा कस्तो गरेर सुरु गरेको थियो त्यो गीत त भइहाल्यो, त्यही गाउँदो रहेछ।
ल म टिका लगाइदिन्छु।
यो अर्को सर गर न, अर्को सर। होइन त्यस्तो नगरेन राजन पुरा मातो हान्ने, हामी पुरै मातो हान्ने हो। मैले त दौरो ताक्नु पर्ला।
एउटैको यसो गर्नुहोस् का, एउटै सरलाई भीमको सर दुईटालाई, दुईटा सरलाई दाहिने जेबै बनाउनुहोस् क्या।
पलाई हान है पलाई।
यिनीहरू एउटा ओखर एउटा सिंह बनाएर अनि सर हान्न लाउने हो। पहिला तिनीहरूले हान्छन्, दुईजनाले बुढाहरूले, त्यसपछि धापनले हान्छ बल्ल।
उहाँहरूलाई पनि त्यसपछि यो धापनलाई त्यो धोरो कति चाहिँ पुग्छ भने धापनहरूले पनि लगाइदियो है। खाडाहरू मात्रै
पर्दैन, धापनलाई त पर्दैन।
छ पनि क्या, छ भने क्या खाडा मात्रै हो, धोरो यति मात्रै हो कि अरूलाई, तर अरू व्यक्तिहरूलाई ल हुन्छ। त्यसपछि धापनहरू आउनु पर्यो है।
त्यतिखेर हो क्या बल्ल, जब यो दुईजनाले हान्छन् नि ओखर र सिंहले, त्यतिखेर गाउने गीत हो त्यो।
यसो गर्नु,
त्यतिखेर
भइसक्यो क्या, भर्खरै रात पर्छ क्या।
टिका लगाइदेऊ।
टिकट काटेको
फुलहरू लगाइदियो। मलाई गीत आउनु पनि आएको।
चिया नटिल मैले हिँड्छु, चिया
फुल लगाइदेऊ क्या, अनि फुल त होइन मलाई। यहाँनिर चाहिँ उपस्थित हुनुभएको होइन, कार्यक्रममा उपस्थित हुनुभएको समाजका अग्रज गण्यमान्य व्यक्तिहरूलाई पनि यसरी चाहिँ युवतीहरूले सम्मान गर्ने, धोरो बाँधेर सम्मान स्वागत गर्ने चाहिँ कार्यक्रम पनि रहन्छ। पछाडिबाट खिचिदिनुहोस्।
अब यहाँ पट्टै भिन्नौ अनि उता अनि
तिम्रो तिमीले सरसर त्यार्छ त्यार्छ। अर्कोले थार लगाउने।
प्यार्छ भन्ने कुरा
अनि जसले अगाडि सर हान्न आउँछ त्यसले लगाइदिँदै सर हान्दै लगाइदिँदै सर हान्दै हो।
ढिला हुने अब तिमीले चाहिँ त्यो गर, आफ्नो टिम चिन के, आफ्नो टिम।
टाढो भइछ यो ओखर कि के रे यो?
सिंका अब हामी हेर्ने बेला थाहा हुन्छ कि
सिंका सिंका। सिंका यस्तो
ल त्यसमा सरधन उहाँहरूलाई दिन मिलाइदिन पर्यो एक एकवटा।
अहिले अगाडि भएको पहिला ओखरले
ओखरले है। ल सिना बाजी
यता पहिला यता डर रहेछ यो त।
श्याम्फो
सर अलि यता बस्नुहोस् त तपाईँ।
श्याम्फो भन्दा हानिदिनुहोस् है। सिनका बाजी ओखरे बाजी चिन नधापने श्याम्फो चिन नधापने।
एउटाले हान्ने, सबैले होइन, यता ल ल ल एउटा मात्रै हान्ने।
बाजी ओखरे बाजी चिन नधापने श्याम्फो कहाँ गयो धापने श्याम्फो कहाँ गयो धापने। फलामको गीत गीत कहाँ गयो धापने श्याम्फो कहाँ गयो धापने।
हेरौँ ओखरले टार्गेटमा हान्छ, कसले हान्छ या सिङ्काले।
यहाँ सिङ्गल
यहाँ जजहरू बसिरहेका छन्।
सिङ्गल एक सर हानेको छ, ओखरले हान्दैछ बल्ल। त्यो पोसो
को तारो जरमुते सर हमारे धनु चेमालो भोल्टो मैतारो फरुला श्याम भए।
गीत सुन्दाखेरि खतम भयो यार।
छिटो गाउने यार,
ओखर त हार्ने भयो क्या यस्तो गीत सुन्दा त यार।
कहाँ घरसम्म पैसा तिरेकै छौँ कहाँ
तारो जरमुते सर उङारे धनु चेमालो भोल्टो मैतारो फरुला श्याम भए मैतारो फरुला।
यहीमा थप्दिने हुन्छ कति थपे पनि त्यही लस्कर लेखिदियो थाहा हो। ल ल अहिले लास्टमा।
लेखैको झुल ल्याउ जेठी फुल सिरैमा लगाउने श्याम भई सिरैमा लगाउने। हो अलि राम्रोसँग लगाइदिउँ यता यस्तो चुरा हामीभित्र हान्नेहरूलाई यार, यसरी चुराभित्र छिराइदियो त आमा आमा बुढो मान्छेले के हो यार, युवाहरूले सकिरहेको छैनन् बुढाहरूले मात्र यार।
यिनीहरू भनेको पुरानै पुरानो खेलाडीहरू हुन् क्या, त्यही भएर हारेको छ न त।
हो पुरानो खेलाडीहरूले चाहिँ टिपेर राख्ने यार।
हामी त भर्खर सुरु गरेका छौँ यार।
ल है
माहौल तातेको छ।
ताटेको छ माहौल ताटेको छ। खै गीत गाएको
आउने बाबु श्रीमान गाइदिनु
खतम हैछन् तिमीहरू त यार। हल्ला हल्ला आएन क्या, हल्ला आएन।
सर मैले चाहिँ
अबको त ओखाल्नु चाहिँ आयो यार।
यस्तो हो।
खै अब पाखा हान्नु
ल त्यसलाई थापिदिन पऱ्यो यहाँ, अब फुटेन त अब।
यो त जुठो भयो नि त नवीन सर, यो त जुठो भयो नि त, फेरि अर्को ल्याएर यो त जुठो भयो, अर्को फेर्नु पर्यो कि।
हो फुटेपछि मात्रै हो क्या चुरा त, हो र त्यस्तो हो।
हजुर त्यस्तो हो नि सिस्टममा त।
ल अब चुरामा लागेपछि त्यसलाई चेन्ज गर्नुपर्ने।
त्यो जुठो भयो रे।
आफूले थापेकोमा होइन, तिमीले थापेको त यो। ल ल ल अब चुरा पनि फेर्दै।
अर्कोले हानौ त अलि उताबाट। ल जसले हाने पनि हुन्छ, आएर हान्दा हुन्छ।
ल जाडो छ, नानीहरूले चाहिँ लिएको फुलखाजाहरू होइन यहाँ खेलाडीहरूलाई भनौँ न उपस्थित होइन हेर्न उपस्थित हुनुभएका दर्शकहरूलाई चाहिँ बाँडिदिनुहुन्छ सम्भवतः, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ। गेमहरू हेर्नको लागि उपस्थित हुनुभएका दर्शक महानुभावहरू ठिक छ नि? यसरी चाहिँ यो जाडोको समयमा यसरी टक्क हेरे बसेर चाहिँ गेम हेर्दै हुनुहुन्छ। ल बैदारहरूले यहाँ नम्बर गन्दै सरसङ्ख्या।
चिया पानी खाने ए बाजेले दिन्छ नि त।
यता आइज।
यता नि आइज छोरी, यता यता यता।
ए बाजुले पनि थाप्न आइज। थालमा हालिदेऊ रे बाउ, थालमा।
छोरी मन हाल्न
खसाले एल्बम राख त्यो पैसा।
ल है, खाजा बाँड्दै उनीहरूले बनाएर लिएर आएको नुनिया। ल।
धन्यवाद।
चिसोले गर्दाखेरि
यो चढाउनु पर्छ कि यो पिउनु पनि पर्यो नि। बहुत मिठो छ।
कस्तो बनाएर ल्याएका छन्?
एकदम मिठो छ।
हो, आफै बनाएका होलान् कि क्या हो यस्तो मिठो?
आफै बनाउनु भएको?
ल यहाँ छिरे छिरे चुरामा लाग्यो है साथीहरू, चुरामा। फुटी होइन, फुटी होइन।
सिधा बनेर चोर।
ल हान्नु। बराबर हो ल।
चिहान बसर।
ल त्यो पनि मिलाएर हान्नु।
हामी चाहिँ अब चिया खानुपर्ने हुन्छ। यहाँतिर उनीहरूले बनाएर लिएर आएकोहरू चाहिँ त्यो गरिरहेका छन् है। हामी चाहिँ अब चिया खोजेर चाहिँ खान्छौँ। खै हामीलाई पनि चाहियो का चिया? खै नुनी खै ल्याऊ का, जाडो भयो अच्छो। अनि खाइएकै छ होइन?
सर तपाईँको के खानुहुन्छ तपाईँले? चिज।
के हो यो?
यो त टुबकमा स्प्राइट रहेछ।
अँ
मैले चाहिँ यस्तो हो।
चिया। ए ल ठिक छ। ल हामीमा पनि आयो। खै चिया। अब चिसो छ, चिया चाहिँ खानुपर्छ होइन।
ठाउँ
रोहित सर समाउनुहोस् त। चिया चाहिँ आयो है, युवतीहरूले लिएको है
रोटी यहाँ देख्न सक्छौँ, राम्रा राम्रा महिलाहरू यता देख्न सक्छौँ, ए युवतीहरू, अनि यता देख्न सक्छौँ चियासँग।
चियासँग। ल दामी छ चिसोमा।
त्यही पनि यहाँ
के छ तपाईँले त आगै छोड्नु भएको छैन त, जाडो लास्टै छ क्या हो?
जाडो जाडो। हामी बुढो टोली हो, हेर्ने रमाइलो।
बुढेसकाल हो, के गर्ने जाडो भयो।
ल ल लेख लेख सिक्काबाजीको।
अहिले सिङ्गाबाजी चलिरहेको छ, सिङ्गाबाजीको।
सिक्काबाजीले जित्ने खतरा हो। ल हान हान हान।
टक्क गर्नु पर्यो का।
ल ठिक छ ठिक छ ल।
टक्क गर्नु होइन।
यो फुल लाएर बिराउनु भएन, ल फेरि हान्न पर्यो।
यता हेर, यता हेर।
चिया बाँड्दै हामी।
चियावाली।
यता।
ल भर्खर त सर हान्नेहरूले पनि पाए है, चिया खाँदैछन्। के छ, ठिक छ नि होइन? पोटेमा किन लाएन हो?
अब लाउँछ नि।
बल्ल त अब इनर्जी चिया पाउँदैछ होइन, तातो तातो चिया, फुलखाजा, तरुनीको चिया फुलखाजा खाएपछि बल्ल लाग्छ पोटेमा, नत्र छाड आएन। ल ठिक छ। ल पोटेमा लाग्छ यतिखेर, पोटेमा कति सर लाग्छ पोटेमा? एक सर मात्रै पोटेमा। कसले हानेको हो? ल अब चाहियो फेरि फुलमाला है। ल पोटेमा लगाएको छ फुलमाला। पोटेमा लाग्यो, पोटे फेर्न पर्ने भयो खै निराजनले। पोटे फेर्न के त्यो छिने होइन गरे नछिने नि हो फेर्ने। यहीँ हो पोटे, खै पोटे देखाउ त। ल पोटे चेन्ज गर्नुपर्ने भयो। पोटे नि सानो सानो बनाएर रहेछन्, कति बाटा हो। ठिक छ है। फुलहरू पोटे चुरामा खोल हान्नेहरूलाई ल गीत नगा।
गीत गाऊ अनि बल्ल ल्याउँछौँ।
ओ लाउरेले फरेछ पोटेमा, यो पोटे हाने है लाउरेले, पोटे पोटे। ल
तिन फेरा पुगाउनु पर्छ है।
लगन खुलेछ के हो भन्ने लाग्यो र? त्यस्तो नचेन्ज गरिदिनु त लाग्छ के त्यस्तो झ्याप कि झ्याप।
ल उठ्यो।
यता दाहिने घुमा।
उचालो।
खोल गरे है गाइस। ल हेर्नुहोस् ट्याक्क सेन्टर बुल गएको यार। कति सरसँगै हान्यो ओखरेले? कति सर हान्यो ओखरेले?
ओहर गरममा कति सर हान्यो? कति मुठा हान्यो?
भनेपछि त 9 11 सर हाने।
11 सर हान्यो ओखरेले।
11 सर बढी भयो।
टोटल कति हान्यो अहिलेसम्म?
गरम त कति?
1 2 3 4 5 6 7 8 9 10 11 12 60 64 सर।
64। अनि यता सिंखेले हान्दैछ, कति सर हान्यो अहिलेसम्म?
43।
43। अझ हान्दैछ नि होइन? हो, ओखरेले हानिसक्यो, सिंकाले हान्दैछ। ल
अब ऋण तिर्ने पालो
के हुन्छ? पोटे चुरा फुट्छ कि फुट्दैन भनेर यसरी बसिरहेछन् यिनीहरू। चेन्ज गर्नुपर्छ ड्युटी। पहिलाको जस्तो रमाइलो भयो कि भएन?
धेरै रमाइलो, धेरै।
हो, पहिलाको भन्दा अहिले बढी लाग्यो कि कम लाग्यो?
एकदम बढी।
बढी। अघिल्लो वर्ष कति हानेको थियो याद छ?
त्यो त याद त छैन, कति 6-7 जनाले हानेको थियो
अघिल्लो वर्ष। अहिलेसम्म कतिजनाले हाने त?
अहिले म 4-5 जना पुग्यो होला।
4-5 जनाले।
ए ल, चुरा पोटे त तन्नै बनाउने। चुरा धेरै फोडिन्छ भनेर होला, धेरै बनाएर ल्याएको रहेछ यिनीहरूले। ल चुरा पोटे हो।
ल उतातिर हान्दैछन्। अब लास्ट। ओ खोल जोरियो, खोल जोरियो, जुड्यो जुड्यो। ए ल डबल खोल। आमामा फेरि सिङ्के तुलीले नि हानिदियो है। ए सिङ्काको नि लाग्यो रे खोल।
ल ओखर र सिक्काको
आयो आयो। ल यो दौड चाहिँ सेकेन्ड लास्ट दौड होइन यो। ल खतरा भयो है।
एकदम रमाइलो भयो।
ल है फुलमाला धेरै चाहिने भयो है केटी हो।
खोल हान हान भयो। ल फेरि
खुलेछ नि यो पोटे हानेको, यसले पोटे हानेको मान्छे कहाँ रह्यो? रुमाल ल्याएर नफालो नि त्यस्तो त। ल पोटे खोला अनि चुरा फर्नेहरू यिनीहरू।
हार्यो भने त अलिक हल्ला गर्नु पऱ्यो के, भएन यार, यस्तो युवा जोसै कटाएको यार। ल है, यतिखेर गीत गाउनेहरू चाहिँ अलिक पछाडि खाजा नास्ता गर्दैछन् है, त्यही भएर यतातिर गीत बिना चाहिँ हान्दैछ। दिइरहेछ, ल ल ल त्यो के भयो के भयो के भयो?
तिन खोलको
ल यतिखेर चाहिँ लायो, तिन खोल आयो, तिन खोल। इतिहासकै रेकर्ड बन्यो यो, हो।
रेकर्ड बन्यो यो तिन खोल।
अहिलेसम्म तिन खोल हानेको थिएनन् है। ल ओहो, ल सही खोल हान्नेहरूलाई है। ल ल तिन ताले, तिन ताले। ल निकाल है।
ल ल ल ल ल ल ल सिंकाको स्याला
सर्लु त सर्लु त सर्लु त खोल हान्नेहरू। ल है, ल ल ल लु त अर्को पनि। आजेको नाति जिजुको पनाति मैतारो परुला स्याम्फै मै जवान परुला। आजेको नाति जिजुको पनाति मैतारो परुला स्याम्फै मैतारो परुला। दर्शक साथीहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामी यहाँ चाहिँ सर खेल्ने कार्यक्रमहरू होइन, पुरानो भाषामा त बिजो हान्ने कार्यक्रमहरू भइराखेको छ। पोटे थाप दिए युवतीहरूले, युवाहरूले हान्दैछन्, त्यो हेरिराख्नु भयो। त्यो बिचमा है हाम्रै गाउँका होइन अलि उमेरले अलि बढी होइन 60-70 क्रस गर्नुभएका आमाहरू पनि यहाँ उपस्थित हुनुभएको छ होइन, बुवाहरू हुनुहुन्छ। त्यो बिचमा मैले यहाँ केही आमाहरूसँग पहिला पहिला के कसरी चाहिँ गर्नुहुन्थ्यो, आजभोलि यस्तो भइरहेको छ, के परिवर्तनहरू भए कि भएनन्, के कसरी गर्नुहुन्थ्यो भनेर चाहिँ सोध्छु। उहाँहरूले चाहिँ त्यसको एन्सर दिनुहुनेछ है। सबैजना आमाहरू हुनुहुन्छ, सबै आमाहरूलाई नमस्कार है।
ल
नमस्कार।
के गर्न आउनुभएको आमा तपाईँहरू यहाँ?
हामी त राम हेर्न,
हेर्न भनेको पोटे हानेको हेर्न?
पोते हानेको हेर्न।
ए के छ, पहिला पनि पोटे हान्ने नै भन्थे कि के भन्थे?
पोती भन्न थिए पहिला त, पोती भन्न थिए, भुमुरी माला भन्थे, भुमुरी माला झुन्नै र त्यस्तो हान्थे। आजकल जना पोती भन्छ। पहिला त भुमुरी माला यत्रो गुच्छो भुमुरी माला झुन्नै र अन्त हान्थे। अघि बुढा पुरानाले यस्तो चलन गर्थे।
त्यही अनुसार नै गर्दै गर्दै अहिले यस्तो चुरा पोटे थापेर हान्न लागे होइन।
चुरा पोते थापेर हान्न लाए।
अनि यो पर्व धेरै पहिल्यैदेखि मान्दै आएको कि पछि मान्न थाले?
झिजो बाजीको चलन हो यो त, झिजो बाजीबाट हो गर्दै आएको यो त।
गर्दै आएका
माघ सङ्क्रान्ति भन्ने
यो माघे सङ्क्रान्ति भन्ने नि कहिलेदेखि सुरु हुन्छ त? यो माघे सङ्क्रान्ति भनेर आज त 5 गते, माघको 5 गते हो, तर चाहिँ सुरु कहिलेदेखि हुन्छ?
सुरु त मसान्तिको दिनबाट हुन्छ।
ए मसान्तिको भनेको पौषको
मसान
पौषको मसान्ति दिन
मसान्तिबाट।
तिथि गर्नु त
अब रोटी सेलरोटी गराउने भन्छ।
बनाउँछन् मसान्तीको बेलुका चढाउने, तरुल
बनाउने, चढाउने,
नजिकै जानुहोस्, वरिपरि घुमाउँछ।
पकाएर चढाउने, पिनालु नुन्यालो गराएर
तरुल चढाउँछन् होइन, अनि माछा चढाउँछन्।
तरुल चढाउँछन्। बेलुका बेलुका हो त्यो।
हजुर,
भोलिपल्ट बिहानमा फेरि भात पकाउने, माछा मार्ने, माछा र भात चढाउने बिहानमा।
माछा चढाउने, हजुर
अनि जान्छन् चेलीबेटीको घरमा, माइतीपार जान्छन्,
माइती पार के गर्न जाने?
अक्षता लगेर जान्छन्।
ए अक्षता लिएर
अक्षता लगेर
अहिले।
चामल भन्छ आजकल, पहिला अक्षता लगेर जान्थे चेलीबेटीको घरमा
हजुर हजुर।
हजुर।
माइती पाल। त्यहाँदेखि उहाँ जाने, माइती पालै माइतीमा आए भनेर चेलीबेटीले मिठा चोखा बनाएर खाना दिने, त्यस्तो चलन थियो पहिला।
अनि त्यो चलन अझै पनि छ कि छैन?
अनि छ, अझै पनि छ। बुढा पुराना सब सकिँदै गए र पनि अझ आजकल उभा उभिनीले कति हो कति हो भाषण सिक्दै गएछन्, आफ्नो संस्कार गर्ने हो भन्छन् आजकलको बालबच्चाले पनि, र राम्रो गर्दै गएछन्।
भनेपछि त अझै पनि मान्दै आएको छ होइन यसलाई?
मान्दै आएको छ, छोड्ने होइन, आफ्नो संस्कार बाउबाजेको पालाको भन्छन् आजकलको छोराछोरीले पनि।
पछाडिपट्टि बस्नुहोस् न। बस्नुहोस् बस्नुहोस्।
र
अनि भव्य सभ्य गरेर नि मान्नुहुन्छ फेरि होइन?
त्यसपछि अनि यो आजको यो पोटे हान्ने चलन चाहिँ थियो कुन दिन चाहिँ?
थियो। अब 4 गतेबाट सुरु गर्छन् अलिअलि, त्यहाँदेखि 5 गते त भव्य ठाउँ ठाउँमा सबैले ठाउँ ठाउँमा।
यो कहाँ तपाईँले याद भए अनुसार कहाँ कहाँ चाहिँ मनाउँछन् त्यो यस्तो पोटे हान्ने चलन कहाँ कहाँ छ, कुन कुन ठाउँमा?
अब यही तारखोला त ठाउँ ठाउँै गर्छन्।
ए
उहाँ एक ठाउँ उहाँ माथि सिपवन्नीमा गर्छन्, अन्त फेरि एक ठाउँ उहाँ तल मगरको गाउँ छ करे जतासुकै मगरले जतासुकै बनाउँछ।
बाबु
र एक ठाउँ यहाँ पर धसमर भन्नेमा छ,
हजुर हजुर।
योजक
र एक ठाउँ उहाँ
छेदी,
औलादान।
औलादान छ, एक ठाउँ औलादान गर्छ, र एक ठाउँ उहाँ लाबङ बगदारा भन्नेमा गर्छ, र नाइबली खोला गर्छन् एक ठाउँ, र
लाबङ, नाइबेली खोला।
भनेपछि त यहाँ कर्मिला भनेपछि यो ताराखोला, साबिकको ताराखोलाको जहाँ चाहिँ मगर बस्तीहरू छ त्यहाँ चाहिँ जुनसुकै ठाउँमा गर्दो रहेछ होइन?
एक ठाउँ यहाँ कर्मिला भयो, कर्मिला भयो। हजुर, जुनसुकै ठाउँमा गर्छ, आज जहाँसुकै रमाइलो गर्छन्। तरुनी भन्छ, तरुण चन्द्री भन्छन्, तरुण चन्द्रीले यस्ता खाजाभुजा गरेर लिएर सबैलाई खुवाउँछन्।
अनि यो वनभोज खाने चलन छ नि आमै, हो त्यसको बारेमा भनिदिनुहोस्।
वनभात छ, वनभोज। वनभात अब भर्खर बिहान 5 गतेको बिहान वनभात खाने भन्छ, मिठा मिठा मासु मसाङ चाना के के लान्छन्, गराउँछन्, गर्छन् नि, चराइचुरै गर्छन्, आफ्नो त्यसलाई पुस्तालाई चराइचुरै गर्छन् नि।
अनि चराइचुरुई पनि गर्छन्? हजुर हजुर। पुस्तालाई चराइचुरुई गर्छन्।
अन्त खाना खाएर त्यहाँदेखि घर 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 जान्छन्, फुलमाला उन्छन्, फुलमाला लिएर त्यसो सर खेल्छन्।
पोटेमाला बनाएर होइन,
भिजु भन्छ परम्परा त भिजु, आजकल सर भन्छ, अघि जुगमा त भिजु खेल्ने भन्थे, भिजु खेल्ने भन्थे, आजकल यस्तो सर खेल्ने भन्छ।
भिजो खेल्ने भन्छन्। हजुर हजुर, भिजो खेल्ने भन्थे। अनि कन्ने केटीहरूले खाजा बनाएर लिने चलन छ होइन त?
कन्या केटीले थियो, यस्तै थियो, थियो, यस्तै थियो पहिल्यैदेखि नै यो त यस्तो त परम्परा
पहिला पनि थियो यस्तै? ए
कन्ने केटी तरुनीहरूले होइन र?
जिजुबाजे पाल। पहिलो गएकोले होइन, ए कन्या केटीले यस्तो
के छ तपाईँहरू पनि जानुभयो यस्तो वनभोज खाने कार्यक्रम भन्दै?
ए गर्ने हो, वनभात भन्छ, वनभात खाने भन्छ।
वनभोज त भन्थेन, वन भात भन्थे के अरे? वनभात जानुभयो तपाईँहरू पनि त्यसो भए?
खाइयो हामीहरूको पालामा त खाइयो, आज हामीले
ए के के गर्नुहुन्थ्यो त त्यतिखेर गएर तपाईँहरूले
त्यस्तै गरिन्थ्यो, त्यस्तै।
घरमा दिएका कुराहरू होइन?
भात पकाउने।
घर ल्याएर खाने होइन, त्यो वनभात भन्ने वहीँ च्यामचुममा वहीँ जहाँ खाइन्छ वहीँ खाने च्याममै।
फरक थियो कि अहिलेको र पहिलेको फरक थियो कि उस्तै थियो नि? त्यो पनि त भन्न परेन, उस्तै हो।
उस्तै छ, उस्तै छ, उस्तै छ, केहीको फरक छैन, उस्तै छ, उस्तै छ।
फरक छैन होइन?
त्यसरी नै आएको छ, गर्नु पर्यो आफ्नो रीतिथिति। तपाईँहरूले कस्तो लाग्छ यस्तो गरेको?
रीति थिति
अझै पनि आफ्ना छोराछोरी नातिनीहरूले यसरी चाहिँ आएर गरेको देख्दा कतिको रमाइलो लाग्छ?
मलाई जातिपिति रमाइलो लाग्छ। यस्तो संस्कार गर्नै पर्छ। छोराछोरी नाति नतिना सिक सबै झिना पक्का सकि सकि भनेर मैले कति कति भन्छु, कति कति भन्छु, मैले कति कति भन्छु।
बिस्तारै हुँदै जान्छ। तपाईँहरूसँग भएका कुराहरू पनि यसरी गर उसरी गर भनेर मेलो बाटो लगाइदिनु पर्छ।
मेरो बाटो लगाइदिनेमा छु म पनि। म त भयो यस्तो बुढो पुरानो सकिसके आजकलको युवा युवतीले काम कुरो सिक, यो संस्कार राख भन्छु मैले जाति।
तपाईँ यति अनि यति कुरा गरिदिनु भयो। तपाईँको नाम भनिदिनु न।
मेरो नाम त नन्नी घरती।
नन्नी घरती।
हजुर,
घट्टी रोका
तपाईँले पनि आएर पोटे त थाप्नुभयो।
होइन घरती
तपाईँको पालामा तपाईँले पोटे थाप्नुभयो कि भएन?
थापेको नि, थाप्यो थाप्यो।
थापेको। अनि पहिला थाप्दाखेरि कस्तो गर्नुहुन्थ्यो?
कस्तो गर्ने हो त्यस्तै गरेर थापिदिन्थ्यो।
चुरा पोते।
त्यस्तो चुरापोते भन्थे अरे, आजकल चुरापोते भन्छ, ऊ बेलामा त भुमरी मालाको भुमरी माला,
घुम्री माला।
भुमरी माला छाड्यो।
अहिले त्यो पाउन छोड्यो, पाउँछै पाइन्न।
आजकल त आउन्न आउन्न आजकल त
हो। अनि तपाईँहरूले त्यहाँ तपाईँले थापेको बेला पोटेमा हान्थे कि हान्दैनन्?
छिनाल्थे नि। अझ छिनाले पनि अब पोते छिन्यो पनि तरुनी पार बिहा हुन्छ अरे, पहिले जान्छ।
छिनाल्थ्यो। अनि तपाईँले त्यसरी नै गर्नुभयो कि गरेको त होइन नि?
भन्थ्यो कि खोइ कुन्नी धन्ना कहिले त जाने रहेछन्, कहिले त धन्ना फेर्छ।
अनि फेरि अर्को फेर्छन् होइन, त्यो जुठो हुन्छ भन्थे होइन र?
अनि हानेपछि
फेर्छ नि अर्को चोखो फेरि छिन्यो भने त।
अनि तिनीहरूलाई फेरि त्यहाँ पोटे हान्यो भने फुलमाला लगाइदिने गर्छन् होइन चेलीबेटीहरूले।
फुलमाला त जातिपिति लगाइदिन्छन्, नचाउँछन्, फुरुरु नचाउँछन्, फुलमाला ओढाइदिन्छ।
भनेपछि पहिलेदेखि गर्दै आएको यो रमाइलो अझै छ। त्यो देख्दा तपाईँले पनि अझै रमाइलो लाग्छ होइन?
मलाई जति खुसी लाग्छ, जति खुसी लाग्छ मलाई त यो संस्कार छोड्नै हुन्न, छोड्नै हुन्न।
त्यही भएर यस्तो जाडोमा पनि बसेर हेर्नु भएको छ
आजकलको बालबच्चाले सिक, सिक्दै जाऊ, बुढो पुरानोलाई सिक, माग ज्ञान बुद्धि भन्छु मैले त, भनिया भने गर्छु मैले त, सबैलाई गाली दिन्छु मैले त, गर भनेर।
अनि यसमा त अन्य आमाहरू पनि हुनुहुन्छ। यता चाहिँ हाम्रो झन् तपाईँले पनि थाप्नु भएको, थाप्नुभयो। ए, तपाईँको पालामा पोटेमा हान्थे कि हानेनन्?
त्यही भुमरी माला हाने।
ए हाने, तपाईँकोमा पनि हान्थे।
भुँगेरी माला।
अनि तपाईँको नाम भन्नु न।
नाम भन्नुहोस् त
कन्तीकला। ए कन्तीकला घरका होइन?
कन्तिला रोता
ए अनि तपाईँले पनि केही छ यही विषयमा भन्न मन लागेको कुरा केही छ र? छैन? अनि त्यस्तै अन्य अरू पनि हुन्छ, म तपाईँलाई सम्पूर्ण जानकारी गराउँछु।
तपाईँले।
अनि यता अनि आमाको नाम भनिदिनु न।
यहाँ छ
आमाको
मेरो सुनमतीको हो ती।
सुनमती घरती। ए तपाईँको पालामा पनि तपाईँले पनि यस्तो थाप्नुभयो पोटे?
अह, मलाई थाहा भएन यस्तो।
ए थाहा भएन। होइन, बाहिरबाट त आउनुभएको त होइन नि, यहीँ तारखोला हो?
होइन होइन, यहीँको हो नि त।
हजुर।
त्यस्तो मैले उ गरिनँ ध्यान।
ए यो तपाईँको बेलामा तपाईँ यसमा पर्नु भएन। ए अनि कस्तो लाग्छ त यो देख्दाखेरि?
ध्यान मलाई यो थाहा भएन। यो त राम्रो लाग्छ नि,
ऊ बेला त्यतिखेर पनि हामीले पनि गर्न पाएको भए भन्ने जस्तो लाग्यो कि लागेन?
ए लाग्छ नि, लाग्नु त भन्छ नि, के त।
लाग्यो। अब के गर्ने, छैन अब होइन, अहिले अब नाति नातिनाको पाला आयो है। त्यसै बिचमा अब केही छ यो सम्बन्धी भन्नु तपाईँलाई अरू अनुभव?
त्यो त खै भन्ने त केही छैन मसँग त।
आफूले गर्नु भएन है।
आफूले गर्नु भएन।
अनि त्यस्तै गर्दै अन्य दिदीहरू नि हुनुहुन्छ, उहाँ दिदीले नाम भनिदिनु न। दिदीको
मेरो गङ्गा घरती मगर।
गङ्गा घरती। तपाईँले पनि थाप्नुभयो पोटे?
पोते थापेको, पोते थाप्ने, बनभोज खाने भन्ने अब
हो। अनि सबै गर्नुभयो। अनि अब यो बिजु हानेर लगभग सकियो उतातिर हामीले कुरा गर्दै गर्दा अब चाहिँ अब के हुन्छ यसपछि, के गर्नुहुन्छ तपाईँहरूले, अब के गर्छन्?
अब भर्खर त अब तरुण तरुणी भनिन्छ, तरुण तरुणी केटाकेटी गएर उहाँ
भन्छन् उही बाउ छोरा सबै छोराछोरी।
त्योमा जान्छ, तरुनीको घरमा जान्छ।
घरमा एक ठाउँमा।
अन्त त अब बासघर
बाँसघर भन्थे पहिला,
पहिला त बाँसघर।
भन्थे पहिला, बासघरमा जान्छन्।
बाँसघरमा जाने,
अन्त सबै गएर वहीँ जान्छन्, नास्ता पानी खान्छन्, रमाइलो गर्छन्।
रमाइलो गर्ने, नाचगान गर्ने।
अन्त तरुनीलाई तन्नरीले पैसा तिर्छन् त्यो खाजाभुजाको।
अघि हामीले खाइयो होइन? त्यो खाजा भुजाको
खाइयो, हामीले पनि खाइयो। अब फेरि उहाँ गएर फेरि उहाँ गएर केटाले त्यस्तो गर्छ।
गीत गाउने रमाइलो गर्ने। अनि पहिला पहिला त मैले सुनेअनुसार त त्यतिखेर त अब जस्तै तपाईँहरू हुनुहुन्छ नि त, तपाईँहरूको बेलामा गएर वनबाट लिएको खाना रहेको क्या, त्यो वन खाँदो गरेको एक ठाउँ बनाएर घरमा नलिकन छुट्टै एक ठाउँ बसेर खानुहुन्थ्यो।
छुट्टै राख्छन्, राख्छन्, त्यस्तो पनि गरिदियो।
त्यसमा गएर अब पकाउने खाने गर्नुभयो होइन? अहिलेकोले त्यस्तो चाहिँ गर्दैनन् हो कि होइन? के गर्दैछन् र त्यो?
खै खै गर्छन्, भित्र पसाउनन्, बाहिर त राख्छन् के अरे, गर्दैछन् गर्दैछन्
भित्र पसाल्न थिए पहिला। गर्दैछन्। गर्दैछन्, पसाल्दैनन्।
गर्दैछन् हो। अनि त्यो ठाउँमा गएर पनि फेरि अनि यहाँबाट त्यही बिजुवा हानेका केटाहरू गएर त्यस पछाडि गीत गाउने होइन, बिहा गर्ने भन्ने चलन हुन्थ्यो अरे, त्यो हो?
गर्दैछन्। छ, त्यो त हुन्छ, त्यो त अझै पनि गर्दैछन्, त्यो त गर्दै
हो, गर्दैछन्। त्यसो भए अब भनेपछि अब यतिखेर सकियो यहाँ कार्यक्रम।
सकियो
अब उहाँहरू चाहिँ गएर त्यस पछाडि
अँ
दोरी गाउने कि के भन्छ अरे उ बेला चलनमा के गाउने अरे?
त्यो धुरी गाउने हुन्छ।
दोरी गीत गाउने, रातभरि गीत गाउने, त्यो गर्ने चलन पनि थियो अरे हो।
थियो थियो बाँसघरमा, कति कति बाँसघरमा गीत गाउने चलन थियो
तपाईँहरूले त्यस्तो गर्नुभयो त्यसो भए?
गीत गाउने घिसारी घिसारी बिहा गर्ने चलन
परम्परा त।
बिहा गर्ने चलन त्यस्तो पनि थियो।
थियो। घिसारी घिसारी बिहा गर्ने चलन थियो पहिला त।
त्यसरी गइसकेपछि है
अहिले लभ म्यारेज भन्छन् गरे, अब उही बेला घिसारी घिसारी बिहा
आजकल त
अब
गर्ने चलन थियो।
राम्रो मजा आफै आफू फोनमा
त्यस्तो हुँदैन, अहिले त्यस्तो छैन।
अब अहिले त्यस्तो गर्नु भएन, कानुन लाग्छ।
कुरा गर्छन् राख्छन्।
त्यही त, अहिले त अब काम त्यस्तो हुन्छ, अब परिमार्जन भएरै गयो। अब यति कुरा गरिदिनु भयो होइन, एकदम रमाइलो भयो, धन्यवाद है आमा।
पहिला
ल ल
धन्यवाद।
ल साथीहरू, यहाँ एकदम होइन पुराना होइन आमाहरू हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूलाई चाहिँ पहिला कस्तो गर्नुहुन्थ्यो, अहिले कस्तो छ भन्दै गर्दा पहिले पनि यस्तै नै हो, अहिले पनि केही परिवर्तन भएको छ, रमाइलो भएको छ भन्ने चाहिँ छ होइन। अब हामी चाहिँ उहाँ जुन बासघर भन्ने हुन्छ जहाँ युवतीहरू जम्मा भएका छन्, त्यहाँ युवाहरू जान्छन्। त्यसपछि त्यहाँ चाहिँ हल्का चाहिँ नास्ताहरू, थप नास्ताहरू पानीहरू चाहिँ हुन्छ त्यहाँनिर गइसकेपछि होइन। त्यो के कति सम्भव हुन्छ त्यो देखाउने प्रयास गर्नेछु। यतिखेर चाहिँ म अब हामी चाहिँ बासघरमा गइसकेपछि भेट हुन्छौँ है। दर्शक साथीहरू, हामी चाहिँ अब उतातिर बिजु हानेको होइन, त्यसपछि आमाहरूसँग कुरा गरेको सबै कुराहरू हेर्नुभयो। अनि ठ्याक्क त्यहाँबाट चाहिँ रात परेको कारणले गर्दा हतार हतारमा त्यसपछि त्यहाँबाट चुरा पोटेहरू सबै निकालेर होइन, त्यस पछाडि हामी चाहिँ गाउँ फर्क्यौँ होइन।
हो कि त्यो व्यवहार
यो घरमा जहाँ जम्मा भयो त्यसपछि नास्ता पानीको कार्यक्रम रहन्छ है। त्यो कुरामा पनि आमाहरूले भनेको पनि सुन्नुभयो। त्यसपछि उहाँहरू चाहिँ हाम्रो चाहिँ युवतीहरू है, विशेष गरेर उहाँहरू चाहिँ यहाँ आइसक्नु भएको रहेछ। अनि म थोरै यहाँ आइसकेपछि समग्र आजको त्यहाँ पोटे हान्ने कार्यक्रमको बारेमा चाहिँ अब तपाईँले देख्नु त भयो, तर चाहिँ कतिजनाले खोल, कतिजनाले पोटे छिनाले होइन, कस्तो रह्यो होइन, त्यो सामान्य म उहाँ चाहिँ सोच्दैछु है। कस्तो भयो आजको, पहिलाको भन्दा यो वर्ष कस्तो रह्यो? अघिल्लो वर्षहरूमा पनि थापेको तिमीहरू है, तिमीहरूले नथापे पनि गएर त हेऱ्यौ नि होइन। समग्रमा भन्दाखेरि अघिल्लो वर्ष र यो वर्षमा कस्तो रह्यो पोटे हान्ने कार्यक्रम?
अहिले चाहिँ अघिल्लो वर्षभन्दा अलिक बढीको सहभागिता रह्यो।
हजुर,
अनि पहिलो वर्ष जतिकैले नै हान्नुभयो चाहिँ खोल चाहिँ पहिलो वर्ष जतिजनाले हान्नुभएको थियो अहिले नै त्यतिजनाले नै हान्नुभयो।
रमाइलो कतिको भयो भन्ने कुरा।
रमाइलो भयो।
कतिजनाले पोटे हान्ने खोल, कतिजनाले हान्ने खोलमा कतिजनाले हान्ने?
नानी
खोलमा चाहिँ 3जनाले हान्नुभएको अनि चुरा चाहिँ 4जनाले छिनाल्नु भयो।
ए चारजनाले चुराभित्र, अनि त्यसपछि पोटे छिनेको छिनेन?
हजुर, पोटे चाहिँ छिनेन, खोलभित्र चाहिँ लाग्यो,
छिनेन। पोटेमा पनि लाग्यो कि लागेन त? पोटेमा,
लागेन, चुरा चाहिँ फुट्यो।
पोटेभित्र पनि लाग्यो होला।
के
ए लाग्यो, कति हो एउटा?
शर्मिलाले हो।
ए शर्मिला, शर्मिला यतिखेर चाहिँ हुनुहुन्न रहेछ। शर्मिलाले थापेकोमा चाहिँ पोटेमा लागेको रहेछ। के छ दिदीहरूले के भन्नुहुन्थ्यो यो पोटेमा लाग्यो भने होइन के हुन्छ, पोटे छिन्यो भने के हो भन्नुहुन्थ्यो दिदीहरूले?
लगन हुन्छ भन्थेको, तर अहिले त खै थाहा भएन।
त्यस्तो छैन।
यहाँ
पहिले पहिलेको चाहिँ त्यो समयअनुसार चाहिँ त्यो पोटेमा लाग्यो भने उसको लगन खुलेको हुन्छ होइन, विवाह हुन्छ भन्ने त्यस्तो रहेछ पहिले पहिले होइन।
हजुर
अहिले त अब अघि आमाहरूले पनि भन्नुहुन्थ्यो त्यस्तो त्यो भएको त्यही रहेछ। त्यसो भए धेरैजनाले चाहिँ अघिल्लो वर्ष पनि जतिले छिनाले अहिले पनि त्यतिले नै छिनालेछन् है।
हजुर,
समग्रमा चाहिँ कस्तो राम्रो भयो, रमाइलो, पहिलेको जस्तो रमाइलो भयो कि अहिले खासै त्यस्तो रमाइलो भएन? के छ
रमाइलो भयो। अब गर्न अझ बाँकी नै छ रमाइलो।
रमाइलो? अब के रमाइलो हुन्छ अब?
अब चाहिँ खाजा खान दिने अनि नाचगान गर्ने, त्यही हो।
अब बाँकी रहेका खाजाहरू उहाँ आमाहरूले त जो तिमीहरूले बनाएको हुन्छ नि, वनमा पकाएको खानेकुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ दिनुहुन्न अरूलाई भन्ने थियो, त्यही हो कि छुट्टै छ खाजा?
हजुर, छुट्टै पकाएको, यही घरमै लिएर छुट्टै पकाएको, वनको त सकियो।
ए छुट्टै, उहाँहरूको लागि भनेर छुट्टै व्यवस्था गर्नुभएको छ।
हजुर
अनि उहाँ लगेर मैले त्यतिखेर पनि सोध्न भ्याइनँ, जुन चाहिँ हामीलाई दिनुभएको थियो नि त प्रसादको रूपमा होइन, खाजाहरू चियाहरू के त्यो कहाँ बनाएको, त्यो यही बनाएको, वनमा चाहिँ बनाएको होइन, छुट्टै लगिन्छ।
हजुर, त्यो पनि यही नै बनाएको। हजुर, होइन होइन,
त्यसो वनमा बनाएको चिज लान चाहिँ पाइँदैन हो।
घरभित्र चाहिँ नपोसाल्ने, नखाने, घरभित्र चाहिँ लगेर भन्ने चाहिँ हो।
त्यसै उहाँ कार्यक्रममा लैएन त्यहाँ त्यतिखेर बनाएको के के लगियो केही त्यसमा त रङ्गीचङ्गी फुलखाजाहरू पनि देखिन्थे,
हजुर, लगिएन। त्यो चाहिँ लगियो चढाउनको लागि
के के लगिन्छ ठ्याक्कै चढाउनको लागि?
त, अनि धजा र अनि आलुको तरकारी, धजरा र मुलाको धजरा र आलुको तरकारी, अनि टेबुल खाजा भयो, अनि रोटीहरू, अनि रक्सी
कार्यक्रम स्थल थियो नि त्यो पोटे हान्ने ठाउँमा है, त्यो ठाउँमा चाहिँ त्यहाँ वनमा पकाइएका चिजहरू के के लगियो, लग्न मिल्छ?
ल तापो त तापो त अनि हामी एकपल्ट झार्छौँ।
त्यही हो, जुन जुन चिज चढाएको थियो त्यही।
ए त्यहाँ जुन जुन चिजहरू चढाउनु भयो त्यो है,
आगो देखेपछि आनन्द होइन,
हजुर,
तीहरू चाहिँ लग्यो, अन्य चाहिँ लान पाइँदैन होइन,
हात्तीको काहीँ पहिला अनि हामी लान्छौँ नि, मागेको
पाइँदैन, घरभित्र चाहिँ नलैजाने।
नलैजाने भन्ने त्यस्तो छ होइन। अनि त्यस पछाडि अब चाहिँ त्यो भइहाल्यो, अब सकियो।
मोडेर गर्ने।
यति भइसकेपछि अब उनीहरूलाई छुट्टै पकाइएको छुट्टै व्यवस्था गरिएको छ।
ल ल ल हात नजोड्ने, यता तापो तापो यसो यसो
खाजाहरू चाहिँ खुवाइसकेपछि अब चाहिँ लगभग आजको कार्यक्रम सकिने हो,
घरि यता फर्कने, घरि यता फर्कने गर्नु पर्छ।
यति नै हो, सकिन्छ माघे सङ्क्रान्ति यति नै हो।
यति नै हो। भनेपछि अब बाँकी रहेको भनेको खाजा खाने र नाचगान कार्यक्रम छ।
नाचगान
नाचहरू गानको कुरा रह्यो, त्यसमा के आफै डम्फु मादल बजाएर होइन, नाचगान आफै गीत गाएर नाचगान गर्ने हो कि त्यसको लागि छुट्टै के छ?
कहाँ भुइँमा राख्ने? यो हाम्रो लागि बुढाको लागि हो के?
अब आजभोलि त त्यही देख्नै हो के रे। अब पहिला चाहिँ डम्फु मादलहरू बजाएर नाच्ने गाउने गर्नुहुन्थ्यो।
पहिलाका दिदीहरूले त्यस्तो गर्नुहुन्थ्यो भन्नु न। ए पहिलाका दिदीहरूले चाहिँ त्यो अलिअलि गरियो गरिएन, तपाईँहरूले गर्नुभयो
हजुर, हाम्रो पालामा त गरिएन, मादल डम्फुहरू त छ बजाए, अहिले बजाउनु होला।
अहिले? हजुर। अनि गीतहरू पनि गाइन्न, तर पहिलाका दिदीहरूले चाहिँ गर्नुहुन्थ्यो, त्यो तिमीहरूले चाहिँ देखेको हो, तर अहिले चाहिँ हुँदैन।
यहाँ
लागि चाहिँ धन्यवाद है त। ल अनि यतातिर ठ्याक्क त्यहाँ सहभागी हुनुभएका सबै है दाजुभाइ होइन, अङ्कल बुवाहरू सबै आउनु भएको छ। अब हामी चाहिँ ती चेलीहरू अथवा युवतीहरूले बनाएको खाजाहरू चाहिँ खान्छौँ है, अनि केही समय चाहिँ रमाइलो गर्छौँ होइन। अब यतिखेर चाहिँ भिडियो हेर्नुभयो तपाईँहरूले होइन, भिडियो चाहिँ कस्तो लागेको छ है कमेन्टको रूपमा चाहिँ लेख्न नबिर्सनु होला है। केही सल्लाह सुझावहरू दिनु छ भने पनि कमेन्टमा चाहिँ राख्नु होला। र अनि तपाईँ आज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ है त। स्टे ट्युन गाइस, बाँकी के के हुन्छ हामी देखाउने जानेछौँ।
अब अरू के छ?
सर यता ल चिसो छ, हामी टक्क यसरी चाहिँ आगो ताप्दैछौँ होइन।
आगो ताप्ने कार्यक्रम भइरहेको छ।
त्यहाँबाट आइसकेपछि है म एकजना पछिल्लो है अघि आमाहरूको कुरा सुन्यौँ, छोटो मिठोमा चाहिँ हामी चाहिँ एकजना दाजु हुनुहुन्छ है, हाम्रो साइनल त हाम्रो भिनाजु हो, तर सबैले मैले भिनाजु भन्दै गर्दाखेरि अब पनि अब मलाई राम्रो लागे पनि होइन, अब हेर्नेहरूको लागि सबैको त भिनाजु हुन्न, त्यो हुँदाखेरि मैले चाहिँ दाजु भनेर चाहिँ भने होइन।
खाजा नास्ताको व्यवस्था भएपछि म सबैको भिनाजु।
समग्रमा चाहिँ आजको कार्यक्रम कस्तो रह्यो उहाँले चाहिँ बनाउनुहुन्छ, पहिले चाहिँ कस्तो हुन्थ्यो उहाँहरूको पालामा होइन, ल त्यो कुरा चाहिँ सुनाउँछु है त। ल तपाईँलाई आजको भिडियोमा चाहिँ स्वागत छ,
ल स्वागत छ सबै, नमस्कार, धन्यवाद छ।
धन्यवाद।
एकदम रमाइलो भयो, गत वर्षभन्दा यो वर्ष निकै रमाइलो भयो।
अनुभव सुनाऊ। हजुर
किन भन्दा एकैपल्ट तिन तिनवटा सर चाहिँ हाम्रो चाहिँ खोलमा लाग्न पुग्यो। हेर्नुहोस्, यस्तो अचम्म त कहिले देखिएकै थिएन।
हजुर,
अरू थाहा त के भयो थाहा भएन, तर फर्स्ट रेकर्ड पनि यो अचम्म भयो।
यो पहिलो फर्स्ट रेकर्ड यो हो, यहाँभन्दा अगाडि हानेका थिएनन्
हानेका थिएनन्, एक दुई खोल त लाग्थ्यो अलग झलक, तर यसपल्ट एकैपट्टि मात्रै हेर्नुहोस् तिन खोल एकैचोटि जाँदा हामी चकित परियो। ल यो त रामलीलै भयो यसपालि हाम्रो ताराखोला यो करिमेलामा अचम्म तिनवटा चारवटा पहिलो जाने भयो यसपालि हाम्रो चेलीबेटीहरू दुःख लाग्छ।
हो, यो पहिलो रेकर्ड भयो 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 भनेपछि यो पोटेहरू छिनेको हेर्नु भयो कि भएन?
ल अब पोटे छिनालेर बर्बाद गरे,
होइन,
कोटी त छिनाले याद छ
एकैचोटि खोलमा तिनवटा हानेपछि हामी बेहोस खाइयो।
पोटे होइन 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 होइन, पोटे छिन्यो भने मात्रै विवाह हुन्छ, लगन खुलेको छ हुन्छ भन्ने छ।
एउटा हुन्न नानीहरू
कहाँको तपाईँले खोल त
हो हो, कहाँ पोटे पनि छिन्यो नि,
झोले झोले
हो, खोल त छिनाले
यतै पनि छिनाले उतै पनि छिनाले।
के हुन्छ
अब राजेन्द्र सरले शुद्ध पोटेमा हानेर
ल ठिक छ। अनि तपाईँले यो बिचमा भइहाल्यो त रमाइलो कुरा पहिला आमा, तपाईँ चाहिँ अहिले चाहिँ हान्नुभयो?
हो किन? अब
ल हेर कहाँ, म त मेरो छोराहरू अब नातीहरू सालाहरूले हानेपछि म त बुढो भएँ, अब मैले हानिनँ, तर अरू सबैले हान्नुभयो क्या।
त्यस्तो त कहाँ
पहिला त हान्नुहुन्थ्यो,
हानियो नि पहिला।
बाबुका
हो, हामीले पनि पोटे हान्ने,
छिनाउनु भयो कि भएन पहिला?
पोटे त छिनाइएन।
डर
बिहा चाहिँ कसरी गरियो?
बिहा त अब यहाँ पोटे हानेर जितेर लगो हो नि, कहाँको त्यस्तो चलन, कहाँ अर्कोले छिनायो भने बिहा त हुन्छ नि।
छिनाउने नछिनाएको अनि कसरी चाहिँ बिहा हुन्छ तपाईँको? लगन खुलाइदियो त्यही बेला चोरेर हिँडेको जस्तो चाहिँ यो
हो, माघे सङ्क्रान्तिमै हो मैले
होइन,
हो।
बिहा गरेको ठ्याक्कै।
ल ठिक छ, जे होस् होइन।
कसैले आपात दिन्छ,
ए
हो, राजेन्द्र सरले 5 गते बिहा गरेको
कसैले आपात दिँदैन।
उहाँले त फेरि
माघको।
ल बस, आपात
मागेर है यसरी पोटे हानेर छिनालेर होइन फेरि उहाँले।
आपातले हो किन बाबु?
तर आज हाम्रो कार्यक्रममा उहाँ चाहिँ सहभागी हुनुभएको छ होइन, ठ्याक्क त्यो संजोगले त्यो गर्दा उहाँले पनि त्यो भयो।
तिम्रो जम्मै जानेको बाबु
उहाँले पनि रमाइलो गर्नुभयो।
उहाँसँगले है उहाँको चाहिँ आफ्नो परिचय दिनु न।
अनि अर्को कुरा के हुन्छ भने राजेन्द्र कडेल।
राजेन्द्र कडेल। अनुभव सुनाउनु न, कस्तो लाग्छ तपाईँले यसरी चाहिँ होइन मगरहरूको यो चाडमा सहभागी भएर आफूले यसरी चाहिँ कार्यक्रममा होइन उपस्थित हुन पाउँदा, देख्दा हेर्दा कस्तो लाग्छ तपाईँलाई?
मगरहरूको यो चाडमा कति बरु आफूले कसलाई तिम्रो चाप्नु
यसो बिस्तारै हृदयहरू
धेरै खुसी लाग्छ। अब
म पनि मगरको छोरा भएको भए रमाइलो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो भन्दा नि यो अब रमाइलोको लागि लिन्छ।
रमाइलो लाग्छ तपाईँले आफ्नो समुदायमा यसरी चाहिँ चलेको छ, आफू पनि सहभागी हुन पाउँदाखेरि होइन खुसी।
ए ओझारे छोरा नातिनी
पहिलेदेखि नै हेर्नु भएको नि यो त कि पछिल्लो समयमा जोडिनु भयो?
तिम्रो आफ्नो आफ्नो मलाई थाहा छैन।
पहिलादेखि नै हो,
पहिलेदेखि नै
सधैँ माघे सङ्क्रान्ति
सहभागी हुने, रमाइलो गर्ने होइन साथीभाइहरूसँग है यो कार्यक्रममा उपस्थित भइदिनु भयो होइन, शोभा बढाइदिनु भयो, त्यसको लागि पनि तपाईँले चाहिँ धन्यवाद है त।
होइन, यो वर्ष त अचम्मै गर्नुभयो सर भोलि बिहे गर्ने राजेन्द्र कडेललाई बधाई छ।
ल ल, खाजा नास्ताको कार्यक्रम सुरु भयो साथीहरू। यहाँ ल है, यसरी चाहिँ खाजा नास्ताको कामहरू चाहिँ भइरहेको छ। हाम्रो चाहिँ चेलीहरूले होइन यसरी चाहिँ खुवाउँदै हुनुहुन्छ युवाहरूलाई। बेलुकीमा अन्तिम खाजा, यो अन्तिम खाजा हुनेछ है।
छ्याङ र मासु हुँदैछ, छ्याङ र मासु।
छ्याङ र मासु चाहिँ बनाउनु भएको रहेछ। यसरी टक्क चाहिँ यसरी चाहिँ खाजा नास्ताको चाहिँ कार्यक्रम चाहिँ भएको छ है। अब यो खाजा नास्ताको कार्यक्रम सकिएपछि लगभग अब ताराखोलाको मगरहरूको माघी पर्व को आजको पाँचौँ दिनको अन्तिम क्षणमा छौँ, त्यो पनि चाहिँ सकिनेछ। आफै पनि खाँदै हुनुहुन्छ प्लस अनि युवाहरूलाई पनि खुवाउँदै हुनुहुन्छ। जो कार्यक्रममा सहभागी भए ती सबैजनालाई खाजा खुवाउने खाने कार्यक्रम चाहिँ चलिरहेछ हो। ल ल, तपाईँले खाजामा के के बनेको थियो भने तपाईँहरू सबै देख्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यो। मैले देखाएँ खाजा नास्ताको कामहरू सुरु भइरहेको छ। यतिखेर हाम्रो चाहिँ चेलीबेटी प्लस हाम्रो चाहिँ गाउँका नानीहरूले होइन अथवा युवतीहरूले हाम्रो लागि कार्यक्रममा सहभागी भएका सम्पूर्णको लागि चाहिँ खाजा नास्ताको व्यवस्था गर्नुभएको रहेछ। यो अन्तिम खाजा हामी खाँदैछौँ। खाजामा चाहिँ उहाँहरूले आफै बनाएका यस्ता विभिन्न किसिमका परिकारहरू चाहिँ बनाउनु भएको छ होइन। यसमा चाहिँ सेलरोटी प्लस यहाँ मासुहरू पनि छ, हामी यो खाँदैछौँ है। अब चिया खानेहरूलाई चिया होइन, जलपानी खानेहरूलाई जलपानी, त्यही किसिमको चाहिँ व्यवस्था गर्नुभएको रहेछ। हामी चिया खाँदैछौँ, एकदम मिठो बनाएको रहेछ। अनि रोहित सर, सर त हाम्रो चाहिँ यो पालिकादेखिको बाहिरको हुनुहुन्छ, काठीखोला गाउँपालिका होइन, ल त्यो काठीखोला गाउँपालिकाका सर हुनुहुन्छ। हामीसँगै हामी सहपाठी साथी हो। अनि त्यसपछि सरसँग चाहिँ म अनुभव सोध्छु। त्यसै सर तपाईँले कस्तो लाग्यो हाम्रो ताराखोला गाउँपालिकाका मगरहरूको होइन यो माघी पर्व, त्यस पनि अन्तिम दिन 5 गते पोटे हान्ने कार्यक्रम कस्तो लाग्यो सर? हेर्नुभयो?
मलाई यो चाहिँ यहाँभन्दा पहिला यस्तो रहेछ भनेर चाहिँ मलाई थाहा थिएन।
अलिक साह्रो बोल्नु हजुर, अलिक साह्रो बोल्नु सर।
एकदमै एकदमै राम्रो लाग्यो मलाई। यहाँ चाहिँ चलन एकदमै राम्रो रहेछ। 5 दिनसम्म यसरी नै पोटेहरू हानेर चाहिँ आज अन्तिम दिन,
5 दिन होइन सर, आज पाँचौँ दिनको दिन हो।
पाँचौँ दिनको दिनमा र आज अन्तिम दिन पनि होइन सर।
हजुर
अनि एकदमै एकदमै रमाइलो लाग्यो मलाई, अनि नौलो पनि लाग्यो। अनि के सजेस्ट गर्छु भन्दाखेरि हाम्रो गाउँतिर चाहिँ पहिला पहिलाका चलनहरू पुरै हराउँदै गएको छ।
हजुर,
यसलाई चाहिँ तपाईँहरूले चाहिँ जे होस् जोगाउनु भएको छ। हामीले चाहिँ यहाँ आएर नयाँ नयाँ संस्कृतिहरू चाहिँ देख्न पाएका छौँ, अनुभव गर्न पाएका छौँ। एकदमै खुसी लाग्यो। अनि यस्तै गरेर चाहिँ अझै खोजेर अगाडि बढाउन, आफ्ना चलनहरूलाई चाहिँ बिर्सन हुन्न, यो चाहिँ हाम्रो परिचय हो भन्ने चाहिँ गराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्यो है अहिले।
ल धन्यवाद सरलाई यो अनुभवको लागि है, एक्सपिरियन्सहरू साथ दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद सरलाई है।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
अब हामी चाहिँ खाजा नास्ता खान्छौँ। अबको कार्यक्रम भनेको यति नै हो ल साथीहरू। खाजा नास्ता खाने, हिसाब किताबहरू गर्ने होइन, अनि यो कति के कस्तो भएको छ उहाँहरूले यसको दस्तुरहरू बुझाउने कार्यक्रमहरू रहन्छ। त्यो सबै कुराहरू चाहिँ जोड्न भ्याइँदैन होला, हो कि होइन? भिडियो पनि लामो भयो, त्यसैले यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। कस्तो लाग्यो होइन कमेन्टमा अवश्य लेख्नु होला है। साथै आफ्ना साथीहरूलाई यो ठाउँको संस्कृतिको बारेमा तपाईँहरूले जानकारी गराउन चाहनुहुन्छ भने आफ्नो साथीहरूले सेयर गरेर पनि देखाउन सक्नुहुन्छ होइन। तपाईँकोतिर के कसरी मनाउनुहुन्छ कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै यस्तै यस्तै अन्य भिडियोका साथ म तपाईँहरूको माझमा निरन्तर उपस्थित हुनेछु। यतिन्जेलको लागि चाहिँ बिदा हुन्छु, अथवा चाहिँ अर्को नयाँ भिडियोमा हाम्रो पुनः भेट हुनेछ। नमस्कार। खाजाको टाइममा है हामी घरमा आइसकेपछि।